किटोनको बारेमा कुरा गरौँ। किटोन भन्ने बित्तिकै हामीले के बुझ्नु पर्यो त? अल्डिहाइडलाई हामीले के गरिन्छ त? माइल्ड अक्सिडाइजिङ एजेन्ट युज गरेर पनि अक्सिडाइज गर्न सकियो, तर किटोनको केसमा अक्सिडेसन गर्नको लागि के गर्नुपर्छ त? हामीले स्ट्रङ अक्सिडाइजिङ एजेन्ट युज गर्नुपर्छ। किन? मैले हिजो के भनेको थिएँ? यो अल्डिहाइड भनेको RC double bond OH हो कि होइन? यसरी कार्बोनाइल कार्बनसँग डाइरेक्टली हाइड्रोजन एट्याच छ भने इजिली अक्सिडाइज गर्न सकिन्छ। तर किटोनको केसमा त के हुन्छ? कार्बोनाइल कार्बनसँग त डाइरेक्टली हाइड्रोजन एट्याच भएको हुँदैन। हाइड्रोजन एट्याच नभएपछि हामीले इजिली अक्सिडाइज गर्न सक्दैनौँ र यसलाई अक्सिडाइज गर्न के गर्छौँ त? हामीले स्ट्रङ अक्सिडाइजिङ एजेन्ट युज गर्छौँ है। भनेको ketone oxidizes by strong oxidizing agent। याद गर है, स्ट्रङ अक्सिडाइजिङ एजेन्ट, कन्फ्युज नहुने। किटोन चाहिँ स्ट्रङ अक्सिडाइजिङ एजेन्टले गर्दा नै के हुन्छ त? अक्सिडाइज हुन्छ। र स्ट्रङ अक्सिडाइजिङ एजेन्टको रूपमा हामीले केलाई युज गर्न सकिन्छ? कन्सन्ट्रेटेड HNO3लाई युज गर्न सकियो अथवा KMnO4लाई युज गर्न सकियो अथवा K2Cr2O7लाई युज गर्न सकियो। याद गरिराख है, यिनीहरू भनेको के हो? हाम्रो स्ट्रङ अक्सिडाइजिङ एजेन्ट हो। ल, अब यहाँनिर जब यदि किटोनको अक्सिडेसन हुँदाखेरि याद गर, कार्बन र कार्बन बिचको बोन्ड यसरी टुक्रिन्छ, रप्चर हुन्छ। कार्बन र कार्बन बिचको बोन्ड के हुन्छ त? रप्चर हुन्छ। याद गर, यो के त? किटोनको अक्सिडेसन हुँदाखेरि, किटोन अक्सिडेसन हुँदा के हुन्छ? कार्बन र कार्बन बिचको बोन्ड टुक्रिन्छ। ल, म यहाँनिर एक्जाम्पल धेरै सिकाइदिएँ। यसरी मैले एउटा किटोन बनाउँदैछु, CH3 C double bond O CH2 CH2 CH3 है त। ल, अब यसलाई हामीले स्ट्रङ अक्सिडाइजिङ एजेन्टसँग रियाक्ट गऱ्यौँ। मैले रियाक्ट गर्दैछु यसलाई कन्सन्ट्रेटेड HNO3सँग। केसँग रियाक्ट गरेँ रे? Concentrated HNO3। अब हेर है, मैले दुईतिरै कन्सन्ट्रेटेड HNO3 लेख्दैछु, किन? दुई टाइप अफ रियाक्सन गर्दैछु यसमा। ल, यहाँनिर हेर, दुईचोटि हामीले बोन्डलाई रप्चर गर्छौँ, कार्बन र कार्बनको बोन्डलाई। ल, कङ्क HNO3। ल, मानौ एकचोटि यहाँनिरको रेड पेनले हेर त, यसरी ब्रेक गर्दैछु। यसरी कार्बन र कार्बन बिचको बोन्ड ब्रेक भयो भने, यसरी कार्बन र कार्बन बिचको बोन्ड ब्रेक भयो भने यहाँ के भयो? एउटा पार्ट मैले यहाँ सर्कल गर्दैछु यसरी। ल, रेडले मार्क गरेको पार्ट दुई पार्टमा डिभाइड भयो क्या होइन? रेडले मैले दुई पार्टमा डिभाइड गरेको देखाउँदैछु हो। भनेको यहाँनिरबाट के भयो हेर त, यो पार्टमा त हाम्रो के छ? CH3 C double bond O छ। यसमा के छ? CH2 CH2 CH3 छ हो कि होइन? CH2 CH2 के छ अरे? CH3 छ। अनि याद गर त, मैले अल्डिहाइड पढाउँदा के भनेको थिएँ? कार्बोनाइल कम्पाउन्डलाई अक्सिडेसन गर्दाखेरि के हुन्छ? कार्बोजाइलिक एसिडमा कन्भर्ट हुन्छ। केमा कन्भर्ट हुन्छ अरे? कार्बोजाइलिक एसिडमा कन्भर्ट हुन्छ। र कस्तो खाले carboxylic acid? Same number of carbon atom भएको हो कि भनेको अल्डिहाइड अथवा किटोनमा जतिवटा कार्बन छ त्यतिवटै कार्बन एटम केमा पनि हुन्छ? कार्बोजाइलिक एसिडमा पनि हुन्छ। भनेपछि ल, यो अघिल्लो पार्टमा के आयो? दुईटा कार्बन छ, त्यसले गर्दा दुईटा कार्बनवाला कार्बोजाइलिक एसिड हाम्रो के भयो? CH3COOH हो कि होइन? के भयो अरे? CH3COOH एउटा भयो। अर्को राइट पार्टमा हेर त, हामीसँग कतिवटा छ? तिनवटा कार्बन छ, एउटा, दुईटा, तिनवटा कार्बन छ, हो कि होइन? ल, तिनवटा कार्बनवाला कार्बोजाइलिक एसिड के भयो हाम्रो? CH3 CH2 COOH हो कि होइन? सिएच, यो हाम्रो इथानोइक एसिड र अगाडि के भन्यो अरे? इथानोइक अथवा एसिटिक एसिड भन्न सकियो। पछाडि के भन्यो हाम्रो? प्रोपानोइक एसिड भन्यो। ल, सिमिलरली अब यसरी मैले बिचबाट त बनाएँ, बोन्डलाई के गरेँ? रप्चर गराएँ। ल, मानौ यो, ल, यसलाई हटाइदिएँ। ल, मानौ अब यहाँनिर मैले ग्रिनले रप्चर गराउँदैछु। मानौ यहाँनिरको बोन्ड है, ल, यहाँनिरको बोन्ड यसरी ब्रेक भयो, यहाँनिरको बोन्ड यसरी के भयो त? ब्रेक भयो भने के हुन्छ हेर। ल, यहाँनिरको बोन्ड हामीले ब्रेक गर्दैछौँ। अब ग्रिन पार्टमा हेर है, कुन पार्टमा हेर त? ग्रिन पार्टमा हेर त। यसरी ब्रेक हुँदाखेरि के हुने भयो? यतापट्टि एउटा पार्ट यसरी CH3 मात्र छुट्टिएर बस्यो। के मात्र छुट्टिएर बस्यो अरे? CH3 मात्र। अनि यतापट्टि त के छ हामीसँग? चारवटा कार्बन छ कि होइन? कतिवटा कार्बन छ अरे? चारवटा कार्बन छ। हामीले के गर्यौँ? ग्रिन पार्टलाई पनि के गर्यौँ त? ब्रेक गर्यौँ। ग्रिन पार्टले ब्रेक गर्दा यता एक लेफ्ट साइडमा हामीसँग एउटा मात्र कार्बन छ, राइट पार्टमा कतिवटा कार्बन छ? चारवटा कार्बन छ। भनेपछि एउटा मात्र कार्बनवाला कार्बोजाइलिक एसिड भनेको हाम्रो के भयो त? HCOOH हो कि होइन? भनेको मिथानोइक एसिड। के बन्यो अरे हाम्रो? मिथानोइक एसिड। साथसाथै अर्को हाम्रो के भन्यो? राइट साइडमा हेर त, एउटा, दुईटा, तिनवटा, चारवटा। कतिवटा छ त? चारवटा हामीसँग के छ? कार्बन छ। चारवटा कार्बनवाला के भन्यो हाम्रो? ब्युटानोइक एसिड। भनेको CH3 CH2 CH2 अनि के भन्यो?
COOH भने यसमा कन्फ्युज नहुने है। यसरी के भन्यो हाम्रो ब्युटानोइक एसिड, मिथानोइक एसिड र ब्युटानोइक एसिड। अब यसमा त हाम्रो के भयो, दुईटा कम्पाउन्ड फर्म भइरहेछ हो कि होइन? भनेपछि एउटै रियाक्सनबाट दुईटा कम्पाउन्ड फर्म भएछ भने, दुईटा प्रोडक्ट आएको छ भने एउटालाई माइनर प्रोडक्ट मान्न पर्यो, अर्कोलाई के मान्न पर्यो त? मेजर प्रोडक्ट मान्न पर्यो। यसरी यदि हामीले किटोनको अक्सिडेसन गर्दाखेरि के गर्दा, याद गर, किटोनको अक्सिडेसन गर्दा एउटा रुल युज गर्नुपर्छ। अक्सिडेसन गर्दा एउटा रुल युज गर्नुपर्छ, त्यो रुलको नाम हो पपअप्स रुल। के थियो? पपअप्स रुल। याद गर है, पपअप्स रुलले के भन्छ थाहा छ? किटोनिक ग्रुप चाहिँ जहिले पनि केसँग स्टे गरे हुन्छ त? स्मलर अल्काइल ग्रुपसँग। याद गर, यदि किटोनिक ग्रुप हुन्छ नि, ketone C double bond O, ketonic group यदि स्मलर अल्काइल ग्रुपसँग stays with smaller alkyl group, यदि स्मलर अल्काइल ग्रुपसँग स्टे गर्छ भने, स्मलर अल्काइल ग्रुपसँग बस्छ भने त्यो नै हाम्रो के भइदिन्छ त? मेजर प्रोडक्ट भइदिन्छ। के भइदिन्छ अरे? मेजर प्रोडक्ट भइदिन्छ। अब यहाँनिर हेर त, यो अहिलेको जुन यतापट्टिको हरियो पेनले मार्क गरेकोमा यहाँनिर CH3 यसरी टुक्रिँदाखेरि यो सी डबल बोन्ड हो, जुन यो सी डबल बोन्ड हो किटोनिक ग्रुप छ, यो किटोनिक ग्रुप त के भन्छ, कोसँग बसेछ हेर त, यहाँनिर कतिवटा कार्बन छ? तिनवटा कार्बन छ भनेको तिनवटा अल्काइल ग्रुपसँग बसेछ। कतिवटा अल्काइल ग्रुप? तिनवटा अल्काइल ग्रुपसँग बसेछ। तर यदि हामीले सुरुमा गरे अनुसार जुन यो रेड पेनले यहाँनिरबाट यसरी ब्रेक गर्दैछ, यहाँनिरबाट ब्रेक गर्दाखेरि यो किटोनिक ग्रुप कतिवटा कार्बनसँग बसेको थियो? एउटा मात्र कार्बनसँग बसेको थियो क्या। कतिवटा कार्बनसँग बसेको थियो अरे? एउटा मात्र। ल, एउटा मात्र कार्बनसँग बस्दाखेरिको प्रोडक्ट यही यतापट्टिको हाम्रो राइट साइडको प्रोडक्ट हो कि होइन? याद गर है, यतापट्टिको प्रोडक्ट हो अरे राइट साइडको प्रोडक्ट भनेको राइट साइडको प्रोडक्टमा के भइरहेछ याद गर, कन्फ्युज नहुने। किटोनिक ग्रुप चाहिँ के भएछ त? स्टेज विथ, यसमा किटोनिक ग्रुप केसँग स्टे गरेछ त, केसँग बसेछ त? स्मलर अल्काइल ग्रुपसँग। किन? स्मलर अल्काइल ग्रुप, याद गर है, केसँग बसेछ अरे? Smaller alkyl group. किन यसरी यहाँनिरबाट ब्रेक हुँदाखेरि त, र यो जुन पिङ्क पेनले मैले मार्क गर्दैछु यहाँनिरबाट ब्रेक हुँदाखेरि के हुने भयो त? यो जुन C double bond O ketonic group छ, यो कतिवटा अल्काइल ग्रुपसँग बस्यो? एउटा मात्र अल्काइल ग्रुपसँग बस्यो। र यहाँ यसरी ग्रिन पेनले मार्क गरेको ठाउँमा हेर, यसरी मार्क गर्दाखेरि त हाम्रो के भयो त? यो जुन किटोनिक ग्रुप छ, यो किटोनिक ग्रुप कोसँग बस्यो त? तिनवटा अल्काइल ग्रुपसँग बस्यो। अनि मेजर प्रोडक्ट हुनलाई के हुनु पर्यो त? स्मलर अल्काइल ग्रुपसँग बसेको हुनुपर्छ। केसँग बसेको हुनुपर्छ अरे? स्मलर अल्काइल ग्रुपसँग बसेको हुनुपर्छ। त्यसले गर्दा यही नै हाम्रो कुन प्रोडक्ट भयो? मेजर प्रोडक्ट भयो। याद गर, कन्फ्युज नहुने है। यही नै हाम्रो के भयो अरे? मेजर प्रोडक्ट भयो। भनेपछि यतापट्टिको त कस्तो प्रोडक्ट भयो हाम्रो? माइनर प्रोडक्ट। यतापट्टिको कस्तो प्रोडक्ट भयो? माइनर प्रोडक्ट। कन्फ्युज नहुने है। हामीले कुन रुल अप्लाई गर्छौँ? पपअप्स रुल अप्लाई गर्छौँ। पपअप्स रुल कति बेला अप्लाई गर्ने रे? किटोनको अक्सिडेसन गर्दाखेरि। याद गर है, किटोनको अक्सिडेसन गर्दाखेरि कुन रुल अप्लाई गर्न पर्यो? पपअप्स रुल अप्लाई गर्न पर्यो। र पपअप्स रुलले के भन्छ? किटोनिक ग्रुप यदि स्मलर अल्काइल ग्रुपसँग बसेको छ भने त्यही नै हाम्रो के हुन्छ त? मेजर प्रोडक्ट हुन्छ। यही नै हो है, किटोनको अक्सिडेसन यही नै हो। ल, यति बुझेपछि किटोनको अक्सिडेसन सकिहाल्यो। अब हामी कुरा गर्छौँ सेलेनियम डाइअक्साइडसँगको रियाक्सनलाई हेरौँ है त। के को लागि? सेलेनियम डाइअक्साइडसँगको रियाक्सनलाई हेरौँ। केही कन्फ्युजन छ भने सोधिहाल।
सर, आज माथिमा कति पढाउनु भयो एकचोटि हेर्नु त।
केही छैन बाबु, अहिले भर्खर त सुरु गरेको।
ए, यति हो? ए हस् सर।
ल चाहिँ अब कुरा गरौँ सेलेनियम डाइअक्साइडको बारेमा। SeO2, यो भनेको के अरे हाम्रो सेलेनियम, याद गर है, SeO2 भनेको के हो त? Selenium dioxide. र याद गर, selenium dioxide is an oxidizing agent. कस्तो एजेन्ट हो रे? Oxidizing agent. Selenium dioxide भनेको अक्सिडाइजिङ एजेन्ट हो। र यसको काम याद गर है, यो अक्सिडाइजिङ एजेन्टले CH3लाई CHO मा कन्भर्ट गर्छ। याद गर है, CH3लाई केमा कन्भर्ट गर्छ? CHO मा कन्भर्ट गरिदिन्छ, याद गरिराख्ने। अर्को भनेको CH2लाई चाहिँ केलाई रे? CH2लाई चाहिँ सी डबल बोन्ड ओ मा कन्भर्ट गर्छ। केमा कन्भर्ट गर्छ रे? सी डबल बोन्ड ओ मा कन्भर्ट गर्छ। यो पोइन्ट चाहिँ एकदम ख्याल गर, सेलेनियम डाइअक्साइडद्वारा हामीले अक्सिडाइज गर्दाखेरि यो चाहिँ हामीलाई एकदम याद हुनुपर्ने कुरा हो। जस्ट के बुझ्ने, CH3लाई चाहिँ केमा कन्भर्ट गरिदिन्छ? CHO मा कन्भर्ट गरिदिन्छ। CH3लाई केमा कन्भर्ट गर्छ रे? CHO मा कन्भर्ट गर्छ।
र CH2लाई सी डबल बोन्ड ओमा कन्भर्ट गर्छ। ल, अब यहीसँग आधारित भएर हामीले यहाँ रियाक्सन हेरौँ न। र मैले सुरुमा लिँदैछु CH3 CHO। के लिए मैले? CH3 CHO plus selenium dioxide SeO2 लेखेँ है त, सेलेनियम डाइअक्साइड। यहाँनिरबाट मैले के भनेको थिएँ हेर त, CH3लाई केमा कन्भर्ट गर्ने? सिएचओमा। यहाँनिर के छ हामीसँग? CH3 छ कि यहाँनिर के छ अरे? CH3। CH3लाई केमा कन्भर्ट गरियो? सिएचओमा कन्भर्ट गरियो। केमा कन्भर्ट गरियो? सिएचओमा कन्भर्ट गरियो। र यसले जहिले पनि सेलेक्टिभ अक्सिडाइजिङ एजेन्ट हो, याद गर। सेलेनियम डाइअक्साइड भनेको के हो त? सेलेक्टिभ अक्सिडाइजिङ एजेन्ट हो। यसले एउटा मात्र CH3 अथवा एउटा मात्र CH2लाई के गर्छ त? अक्सिडाइज गर्छ। यो कुरा मैले अर्को इक्जाम्पल दिँदा पनि भनिहाल्छु नै। अब यसमा त CH3लाई अक्सिडाइज केमा गर्यो? सिएचओमा चेन्ज गरिदियो। अनि यतापट्टि एउटा सिएचओ बाँकी नै छ सिङ्गल बोन्ड बसेर। भनेको यसलाई यहाँनिर यसरी सिङ्गल बोन्ड के भयो? सिएचओ लेख्न पाइयो के होइन? सिएचओ सिएचओ भनेको हाम्रो के भयो? ग्लाइअक्जल बन्यो, याद गर है। यसलाई हामीले के भन्छौँ? ग्लाइअक्जल भन्छौँ। भनेको हामीले केलाई त? इथानललाई हो कि होइन? यो के हो हाम्रो? इथानल हो अथवा एसिटल्डिहाइड। इथानललाई हामीले के गर्यौँ त? SeO2सँग, सेलेनियम डाइअक्साइडसँग रियाक्सन गर्दा के पायौँ हामीले? ग्लाइअक्जल पायौँ। ल, एक नम्बरमा यो भयो है त। ल, अब दुई नम्बरमा हेर त, यहाँनिर मैले फेरि लिँदैछु CH3 CO CH3 plus SeO2 हो। ल, यसमा मैले के भनेको थिएँ याद गर त, CH3 र CH3 छ हो क्या होइन? सेलेनियम डाइअक्साइड याद गर है, सेलेनियम डाइअक्साइड SeO2 भनेको के हो त? Is selective oxidizing agent. यो कस्तो एजेन्ट हो रे? सेलेक्टिभ अक्सिडाइजिङ एजेन्ट हो, याद गर है। सेलेनियम डाइअक्साइड भनेको सेलेक्टिभ अक्सिडाइजिङ एजेन्ट हो। यसले के मात्र गर्छ त? कुनै एउटालाई, it only oxidizes one of the CH3, एउटा मात्र CH3लाई के गर्छ यसले? अक्सिडाइज गर्छ। सेलेक्टिभ हो, कुनै एउटा CH3लाई, जसलाई गरे पनि भयो। ल, यहाँनिर ल मैले अगाडिकै CH3लाई गरिदिएँ, केलाई चेन्ज गरिदिएँ त? अगाडिकै CH3लाई चेन्ज गरिदिएँ। के भयो? CH3 केमा कन्भर्ट भयो? सिएचओमा कन्भर्ट भयो क्या। हेर त, CH3 केमा कन्भर्ट हुन्छ रे? सिएचओमा कन्भर्ट हुन्छ र पछाडिको एजिटी चाहिँ छोडिदिने। भनेको के छ? सिओ जस्ता त्यस्तै छ, CH3 पनि जस्ताको त्यस्तै भयो। र यसको नाम के हो थाहा छ? मिथाइल ग्लाइअक्जल। यसलाई हामीले के भन्छौँ? मिथाइल ग्लाइअक्जल, याद गर, we call it methyl glyoxal, confuse नहुने है। यसलाई हामीले के भन्यौँ रे? मिथाइल ग्लाइअक्जल भन्यौँ। सिमिलरली यहीँनिर हेर त, अर्को अझै एउटा रियाक्सन लेख्दैछु मैले, C6CH5 C6H5। यहाँनिर के छ हाम्रो? CO CH2, अनि फेरि के छ हामीसँग? C6H5 छ है। यसलाई पनि हामीले केसँग रियाक्ट गर्दैछौँ? सेलेनियम डाइअक्साइडसँग। केसँग रियाक्सन गर्दैछौँ रे? सेलेनियम डाइअक्साइडसँग। यहाँनिर मैले के भनेको थिएँ? सेलेनियम डाइअक्साइडको काम भनेको के के हो? CH3लाई र CH2लाई कन्भर्ट गर्ने हो क्या होइन? अब यो हाम्रो 3 नम्बरको कम्पाउन्डमा हेर त के छ हामीसँग? CH3 त छैन हामीसँग, भनेको भएको के हो? CH2 मात्र हो क्या। हामीसँग भएको के हो रे? CH2। र CH2लाई केमा कन्भर्ट गर्यो? सी डबल बोन्ड ओमा कन्भर्ट गर्यो क्या। भनेपछि यहाँनिरबाट के भयो हेर त, C6H5 जस्ताको त्यस्तै भयो, सिओ पनि जस्ताको त्यस्तै भयो, CH2लाई पनि सी डबल बोन्ड ओ भनेको सिओ लेखिदियो, सिओमा कन्भर्ट गर्यो क्या। यहाँ पछाडि के छँदैछ हामीसँग फेरि? C6H5 छँदैछ। के छँदैछ अरे? C6H5 छँदैछ, कन्फ्युज नहुने है। यसमा के छँदैछ अरे? C6H5 छँदैछ। ल, अब यहाँ 4 नम्बरमा मैले एउटा अझै एरोमेटिक कम्पाउन्ड लेखेँ अहिले। यहाँनिर हेर, यसरी मैले यहाँ एरोमेटिक कम्पाउन्ड लिँदैछु। साइक्लिक कम्पाउन्डमा यहाँनिर मैले डबल बोन्ड अक्सिजन हालेँ। यसलाई पनि हामीले केसँग रियाक्ट गर्ने? SeO2सँग। केसँग रियाक्ट गर्ने रे? SeO2सँग रियाक्ट गर्दाखेरि अब यहाँनिर के हुन्छ हेर न। ल, यहाँनिर केही पनि छैन भने के छ त? कार्बन छ हो। अनि कार्बनको यहाँनिर कतिवटा बोन्ड छ? दुईटा बोन्ड। भनेको यता पनि हाइड्रोजन छ, यता पनि के छ? हाइड्रोजन छ। यो त हाम्रो के बनाएर रहेछ? CH2 हो कि होइन? यो कम्पाउन्डमा के छ रे? CH2 छ। CH2लाई त केमा कन्भर्ट गर्छ? सी डबल बोन्ड ओमा कन्भर्ट गर्ने काम हो कि होइन? SeO2 को काम भनेको CH2लाई केमा कन्भर्ट गर्छ? सी डबल बोन्ड ओमा कन्भर्ट गर्छ। भनेको यही भयो त हाम्रो एन्सर के भयो हेर त, एकदम सिम्पल रहेछ। जस्ट के गर्ने, यहाँ माथिको डबल बोन्ड हो जस्ताको त्यस्तै छ। यहाँनिर चाहिँ हामीले के लिएर आउनु पर्यो? सी डबल बोन्ड हो भनेपछि यहाँनिर त हाम्रो कार्बन पहिल्यै छँदैछ हो क्या। यहाँनिर के छँदैछ? कार्बन छँदैछ। हामीले डबल बोन्ड ओलाई ल्याएर राखिदिए भइहाल्यो।
यही नै हाम्रो के भयो? सेलेनियम डाइअक्साइडसँगको रियाक्सन भयो। कन्फ्युज नहुने है। यो केसँगको रियाक्सन भयो अरे? सेलेनियम डाइअक्साइडसँगको रियाक्सन, नो एनी कन्फ्युजन है। ल, म अगाडि बढेँ।
सर, एकचोटि फेरि बुझाइदिनु न यो
कुन चाहिँ बाबु?
यो 4 नम्बरको र त्यो मिथाइल ग्लाइक्जोल कसरी आयो, त्यो पनि एकचोटि।
ल, अब यहाँनिर 4 नम्बरमा हेर न, 4 नम्बरलाई हेर है। मैले यहाँ के गरेँ सर? यो साइक्लोहेक्सेन लेखेँ है त। साइक्लोहेक्सेनमा बाबु यहाँ डबल बोन्ड पहिल्यै थियो कि होइन? यहाँनिर केही पनि छैन भने यहाँ के हुन्छ बाबु? कार्बन हुन्छ कि हुँदैन?
हुन्छ।
अनि यहाँनिर कतिवटा बोन्ड हुन्छ कार्बनको? चारवटा बोन्ड, चारवटामा एउटा, दुईटा भइसक्यो हो। अर्को दुईटा एक्स्ट्रा एक्सपान्ड गरे, केही पनि छैन, को आएर बसेको छ?
हाइड्रोजन।
हाइड्रोजन। यो भनेको CS2 हो कि होइन?
हो।
CS2 लाई सेलेनियम डाइअक्साइडले केमा कन्भर्ट गर्छ?
CHO।
C double bond Oma.
C double bond O.
ल, भनेपछि यहाँनिर यसरी ल साइक्लोहेक्सेन बनाऊ सुरुमा। यहाँनिर डबल बोन्ड अक्सिजन छँदैछ हो। अब हामीले ल्याएर के राख्नु पर्यो? CS2 को ठाउँमा यहाँनिर CS2 थियो, यसको ठाउँमा के राख्नु पर्यो? सी डबल बोन्ड हो कि होइन?
हो।
सी लेखिराख्नु पर्छ र पर्दैन, किन यहाँ के छँदैछ? कार्बन छ। बुझै बुझिएन?
बुझ्यो।
ल, अर्को तिमीले सोधेको मिथाइल ग्लाइअक्सल हो। मैले के भनेको थिएँ? सेलेनियम डाइअक्साइडले कसलाई मात्र अक्सिडाइज गर्छ रे? एउटा मात्र CH3 लाई। कतिवटालाई मात्र?
एउटा।
ल, मैले जुन CH3 लाई गरिदिए पनि भयो नि त, किन यो भनेको त के हो हेर त, CH3 C double bond O CH3 हो कि होइन?
हो।
जुन चाहिँ CH3 लाई गर्न मन छ त्यसलाई गर, सिमेट्रिकल छ हो। ल, यो CH3 लाई गरिदिएँ मलाई, यो पहिलो CH3 लाई हामीले कन्भर्ट गर्न, अक्सिडाइज गर्न मन थियो। CH3 केमा कन्भर्ट हुन्छ बाबु?
CHO।
CHO मा। पछाडि के छँदैछ? किन एउटालाई मात्र गर्छ भने हो कि होइन?
हो।
बुझ्यौ मिथाइल ग्लाइअक्सल कसरी आयो?
बुझ्यो सर।
ल, अब अगाडि बढे है त। के कन्फ्युजन छ केही?
छैन सर।
ल, अब कुरा गरौँ रियाक्सन विथ सर्टेन स्पेसल रियाक्सनहरू छ। रियाक्सन विथ NH3, केसँग रियाक्सन गर्दैछु मैले? NH3 सँग रियाक्सन गर्दैछु है कार्बोनाइल कम्पाउन्डलाई। ल, कार्बोनाइल कम्पाउन्डको हकमा मैले HCHO लिखेँ। के लिखेँ? HCHO लिखेँ। यसलाई मैले केसँग रियाक्ट गर्दैछु? NH3 सँग रियाक्ट गर्दैछु। केसँग रियाक्ट गर्दैछु रे? NH3 सँग रियाक्ट गर्दैछु। र यो फर्मल्डिहाइड र एमोनिया भनेको 6:4 को रेसियोमा हुन्छ, याद गरिराख्ने है। यो चाहिँ याद गरेर कन्ठै पारिदेऊ, कतिको रेसियोमा हुन्छ रे? 6:4 को रेसियोमा हुन्छ। यसरी यहाँ रियाक्ट गर्दाखेरि हामीले के पाउँछौँ त? CH2 whole 6 कतिवटा पाउँछौँ रे? CH2 छवटा। किन छवटा कार्बन छ क्या हामीसँग? कतिवटा कार्बन छ रे? छवटा कार्बन छ, CH2 whole 6। अनि पछाडिपट्टि हाम्रो के आउँछ? N4 आयो र साथसाथै H2O त आउने नै भयो। H2O लाई ब्यालेन्स नगरे पनि भयो। याद गरिराख, यो प्रोडक्ट पनि याद गर्दै यो रियाक्सनलाई NH3 एमोनियासँगको रियाक्सनलाई कन्ठै पार है। यसको नाम के भयो हाम्रो? हेक्जा मिथाइलिन। किन छवटा कार्बन, छवटा भनेपछि हेक्जा भइहाल्यो, एउटा carbon methylene, hexa methylene tetramine, hexa methylene tetramine. यसलाई चाहिँ कन्ठै पारिदियौ। र यसलाई हामीले युरोट्रोपिन पनि भन्छौँ। के पनि भन्छौँ रे? युरोट्रोपिन पनि भन्छौँ। मोस्ट इम्पोर्टेन्ट क्वेसन हो। युरोट्रोपिन कसरी बनाउने भन्दाखेरि फर्मल्डिहाइडलाई, केलाई त? फर्मल्डिहाइडलाई हामीले के गर्ने त? एमोनियासँग रियाक्ट गर्ने। केसँग रियाक्ट गर्ने रे बाबु? एमोनियासँग रियाक्ट गर्ने। फर्मल्डिहाइडलाई एमोनियासँग रियाक्ट गर्यो भने के पाउँछौँ हामीले? युरोट्रोपिन पाउँछौँ। र युरोट्रोपिन भनेको के हो थाहा छ? युरिनरी एन्टिसेप्टिक हो। युरोट्रोपिन भनेको के हो रे? युरिनरी एन्टिसेप्टिक हो। याद गर, this is urinary antiseptic हो। र यसको क्रिस्टलाइन स्ट्रक्चर हुन्छ। कस्तो स्ट्रक्चर हुन्छ रे? क्रिस्टलाइन स्ट्रक्चर हुन्छ। यो कुरा पनि याद गर। यो रियाक्सनै टोटल्ली पुरै कण्ठ पारिदेऊ है, यो रियाक्सनै कण्ठ पार। र यदि हामीले अब फर्दर मोर युरोट्रोपिनलाई चाहिँ HNO3सँग रियाक्ट गरी हेरौँ न के हुँदो रहेछ। युरोट्रोपिन भनेको हाम्रो के भयो त? CH2 whole 6 N4 क्या यो नै हाम्रो के भयो? युरोट्रोपिन। यसलाई हामीले यदि HNO3 सँग रियाक्ट गर्यौ। केसँग रियाक्ट गर्यौ रे? HNO3 सँग रियाक्ट गर्यौ भनेको नाइट्रेसन गर्यौ भने यहाँबाट RDX आउँछ। के आउँछ रे? RDX भनेको बम, एक्सप्लोसिभ हुन्छ। के हुन्छ यो? एक्सप्लोसिभ हुन्छ। र यसलाई RDX लाई हामीले के पनि भन्न मिल्छ? साइक्लोनाइट पनि भन्न मिल्छ। याद गर, यो हाम्रो कुन प्रोसेस भयो त? नाइट्रेसन गरियो। यसमा हामीले के गरियो? नाइट्रेसन गरियो। यो जुन मैले एमोनियासँगको रियाक्सन देखाएको छु नि, NH3 सँगको, एमोनियासँगको रियाक्सनलाई चाहिँ टोटल्ली कण्ठ पार है, मोस्ट इम्पोर्टेन्ट रियाक्सन हो यो, मोस्ट इम्पोर्टेन्ट। ल, भीको पावरमा n, n tends to infinity भनेको अब कति धेरै इम्पोर्टेन्ट हो आफैले बुझ है। यो रियाक्सनलाई चाहिँ, यसलाई एमोनियासँगको रियाक्सनलाई चाहिँ टोटल्ली पुरै कण्ठ पार्न पर्यो। ल, अब अगाडि बढ्दैछु म। अगाडि बढ्दै जाँदाखेरि बेन्जोइन कन्डेन्सेसनको बारेमा कुरा गरौँ न। अब यही कार्बोनाइल कम्पाउन्डमा प्रिभेलिङ सर्टेन रियाक्सनहरूको बारेमा कुरा गर्दैछु। अब कुरा गरौँ 2 नम्बरमा बेन्जोइन कन्डेन्सेसनको बारेमा। के को बारेमा त? बेन्जोइन कन्डेन्सेसन। याद गर है, बेन्जोइन कन्डेन्सेसन भनेको के हो? बेन्जोइन कन्डेन्सेसन रियाक्सन याद गर, it is only given by aromatic aldehyde। कसले मात्र दिन्छ बेन्जोइन कन्डेन्सेसन? एरोमेटिक अल्डिहाइडले मात्र दिन्छ। याद गर, एरोमेटिक अल्डिहाइडले मात्र के दिन्छ त? बेन्जोइन कन्डेन्सेसन रियाक्सन दिन्छ। अब यसमा हेर, यसमा हामीले के युज गर्छौँ? एरोमेटिक अल्डिहाइडको रूपमा बेन्जल्डिहाइडलाई युज गर्ने। केलाई युज गर्ने? बेन्जल्डिहाइडलाई। बेन्जल्डिहाइड भनेको हाम्रो के हो? याद गर त, बेन्जल्डिहाइड भनेको त बेन्जिनसँग के आएर बसेको? सिएचओ आएर बसेको हो कि होइन? बेन्जिनसँग के आएर बसेको त? सिएचओ आएर बसेकै हाम्रो के भयो? बेन्जल्डिहाइड भयो। याद गरिराख, सी डबल बोन्ड हो, यही नै हाम्रो बेन्जल्डिहाइड भयो। र हामीले दुईटा बेन्जल्डिहाइडको मोलिक्युललाई लिन्छौँ। कतिवटालाई लिन्छौँ? दुईटालाई लिन्छौँ। मैले यहाँ यसरी एच र फेरि राखिदिएँ H C double bond O, अनि यहाँनिर के भयो हाम्रो? फेरि बेन्जिन आएर बस्यो कि होइन? फेरि के आएर बस्यो अरे? बेन्जिन आएर बस्यो। यही नै हाम्रो यो अगाडिको के हो त? बेन्जल्डिहाइड हो कि होइन? What is this? Benzaldehyde। याद गरेर, यो के हो? बेन्जल्डिहाइड हो। बेन्जल्डिहाइडलाई हामीले के गर्दैछौँ त? अब अल्कोहलिक केसिएनसँग रियाक्ट गर्ने। याद गर है, केसँग रियाक्ट गर्ने रे? एल्कोहलिक केसिएनसँग रियाक्ट गर्यौ र यो जुन केसिएन युज गरेछौ नि, यो चाहिँ क्याटलिस्टको रूपमा काम गर्छ। It acts as catalyst। याद गर, के को रूपमा काम गर्छ रे? क्याटलिस्टको रूपमा काम गर्छ। ल, यहाँनिरबाट के हुने भयो? यहाँ हेर त, यसमा यसरी यो डबल बोन्डबाट अक्सिजनमा गयो इलेक्ट्रोन, अक्सिजनमा कुन चार्ज आयो? नेगेटिभ चार्ज आयो। अब यो हाइड्रोजन कोसँग गएर बस्यो त? यही अक्सिजनसँग गएर बस्ने भयो। हाइड्रोजन कोसँग गएर बस्ने भयो? अक्सिजनसँग गएर बस्ने भयो। भनेपछि यहाँनिरबाट हेर के हुने भयो? अगाडिको त बेन्जिन छँदैछ हो कि नि? यो हाइड्रोजन कोसँग गएर बस्यो? यसरी अक्सिजनसँग गएर बस्यो। भनेपछि अगाडिको हामीसँग के छँदैछ? बेन्जिन छँदै। ल, यसरी यहाँनिर बेन्जिन छँदैछ, त्यसपछि बेन्जिनसँग सी डबल बोन्ड ओ पनि छँदैछ। अब यो हाइड्रोजन कोसँग गएर बसेछ त? याद गर, ओएचसँग गएर बसेछ। कोसँग गएर बसेछ? ओसँग गएर बसेछ र ओएच बनेछ हो कि होइन? अब यहाँनिरबाट त सिएच छ। ल, सिएचलाई यसरी अट्याच गरिदिए। सिएचको माथि को गएर बस्यो? ओएच गएर बस्यो। याद गर है, को गएर बस्यो? ओएच। र पछाडिपट्टिको नि बेन्जिन एज it is छँदैछ, पछाडि भएको बेन्जिन पनि जस्ताको त्यस्तै छ। यसलाई हामीले के भन्छौँ थाहा छ? बेन्जोइन भन्छौँ। याद गर, what we call it? Benzoin। यो के भयो हाम्रो? बेन्जोइन भयो। याद गर है, यो के भयो अरे? बेन्जोइन भयो। ल, सिमिलरली अब बेन्जोइनलाई मैले यहाँनिर यसरी लेखेँ। बेन्जोइनलाई त यो जुन हाम्रो बेन्जिन छ, यसलाई हामीले त के लेख्न मिल्यो? C6H5 लेख्न मिल्यो कि होइन? के लेख्न मिल्यो? C6H5। अनि यहाँनिर के छँदैछ? C double bond O COH पनि छ। यहाँनिर पनि यसलाई मैले के लेखिदिएँ? C6H5 लेखिदिएँ। के लेखिदिएँ अरे? C6H5 लेखिदिएँ। ल, यसलाई अब हामीले अक्सिडेसन गरौँ न। यसलाई हामीले के गरौँ त? अक्सिडेसन गरियो भने के हुन्छ? अक्सिडेसन भनेको के हो? Removal of hydrogen, Edison of oxygen हो कि होइन? यो हाइड्रोजनलाई उडाइदिउँ। यो हाइड्रोजनलाई के गरिदिउँ त? उडाइदिउँ त के भयो? C6H5 C double bond O, hydrogen उडेपछि यहाँनिर पनि के आयो? सी डबल बोन्ड ओ, पछाडि के छँदैछ? C6H5 छँदैछ। And this is benzil। यो के हो त? बेन्जिल हो। याद गर है।
बेन्जल्डिहाइडबाट बेन्जोइन बनायौँ, बेन्जोइनबाट पनि हामीले के बनायौँ? बेन्जिल बनायौँ। यही नै हाम्रो के भयो? बेन्जोइन कन्डेन्सेसन रियाक्सन भयो। याद गर, कन्फ्युज नहुने है बेन्जोइन कन्डेन्सेसन रियाक्सनमा।
सर, यो बेन्जोइनमा CH को माथि O मात्र हुन्छ कि OH हुन्छ?
ए, यहाँ हटेछ, OH चाहिँ लेखेको, यहाँ अघि हटेछ बाबु, यसरी OH हुन्छ नि।
एकचोटि फेरि बुझाइदिनु न, त्यो कहाँबाट कहाँ लग्ने के के?
ल, यहाँनिर हेर त, यो कार्बनसँग डबल बोन्डेड अक्सिजन छ कि छैन?
छ।
यो डबल बोन्डले माथि इलेक्ट्रोन दियो, कार्बनमा कुन, अक्सिजनमा कुन चार्ज आयो? नेगेटिभ चार्ज हो।
Negative charge.
Negative चार्जसँग को गएर बस्यो? यो हाइड्रोजन गएर बस्यो, बुझ्यौ?
हजुर।
भनेपछि अगाडिको त जस्ता त्यस्तै लेखेँ मैले। अनि यो के भयो त? यो एच त हटेर गइसक्यो।
गयो।
बाँकी चाहिँ सिएच छ कि छैन?
छ।
सिएच लेखेस्। अनि यसको माथि के भयो? सिङ्गल बोन्ड अक्सिजन, यसरी सिएच को माथि अक्सिजन नेगेटिभ चार्ज आएर बसेको थियो कि होइन?
हजुर।
यो नेगेटिभ चार्जलाई कसले फुलफिल गर्यो? एचले फुलफिल गर्यो, बुझ्यौ?
बुझ्यो सर।
बेन्जोइन बन्यो।
बन्यो।
बेन्जोइनलाई फेरि C6H5 राखियो हो। यो भनेको त C6H5 हो कि होइन?
हजुर, बेन्जिन हो।
C6H5 भयो, जस्ता त्यस्तै लेखेँ, बेन्जिनलाई C6H5 गरिदिएँ। अनि यहाँनिरबाट अक्सिडेसन गर्नु भनेको त रिमुभल अफ हाइड्रोजन हो। यो हाइड्रोजनलाई फेरि के गरिदिएँ मैले? उडाइदिएँ। बुझ्यो कि बुझेन?
बुझ्यो सर।
अब बुझियो बेन्जिल बनेको?
बुझ्यो।
ल, अब कुरा गरौँ एल्डोल कन्डेन्सेसन रियाक्सनको बारेमा। के को बारेमा कुरा गर्दैछु 3 नम्बरमा? एल्डोल कन्डेन्सेसन रियाक्सन थाहा पाइसकियो। के बन्छ हाम्रो? एल्डोल प्रोडक्ट बन्छ। के बन्छ भनिदेऊ त? एल्डोल प्रोडक्ट बन्छ, हो कि होइन? र याद गर है, एल्डोल कन्डेन्सेसन रियाक्सन चाहिँ जुन चाहिँ अल्डिहाइडमा अल्फा हाइड्रोजन हुन्छ, त्यसैले मात्र एल्डोल कन्डेन्सेसन दिन्छ। याद गर, के हुन पर्यो? Aldol condensation reaction is given by alpha hydrogen containing, याद गर, alpha hydrogen containing aldehyde and ketone। जुन चाहिँ अल्डिहाइड र किटोनमा के छ त? अल्फा हाइड्रोजन छ, त्यसैले मात्र के दिन्छ त? एल्डोल कन्डेन्सेसन रियाक्सन दिन्छ। जसमा के छ? अल्डिहाइड र किटोन मात्र छ, त्यसले मात्र के दिन्छ त हामीलाई? एल्डोल कन्डेन्सेसन रियाक्सन दिन्छ। याद गर्ने। र अर्को कुरा याद के गर्नु पर्यो भनेपछि एल्डोल कन्डेन्सेसन रियाक्सनको हाम्रो प्रोडक्ट भनेको, एल्डोल कन्डेन्सेसन रियाक्सनबाट आउने प्रोडक्ट भनेको बिटा हाइड्रोक्सी अल्डिहाइड। के के आउन सक्छ रे? आइदर बिटा हाइड्रोक्सी अल्डिहाइड आउँछ कि त बिटा हाइड्रोक्सी, याद गर है, बिटा हाइड्रोक्सी अल्डिहाइड आउँछ कि त बिटा हाइड्रोक्सी किटोन आउँछ। यसमा कन्फ्युजै नहुने। प्रोडक्टको रूपमा के आउँछ अरे? हाइड्रोक्सी अल्डिहाइड र हाइड्रोक्सी किटोन आउँछ। किन? मैले के भन्छ, एल्डोल भनेको के हो? अल्कोहल र अल्डिहाइड हो कि होइन? हाम्रो प्रोडक्ट के आउँछ त? अल्कोहल र अल्डिहाइड, अल्कोहल प्लस अल्डिहाइड नै के भयो? एल्डोल भयो नि त। अनि यसमा याद गर है, यसको इन्टरमिडिएट भनेर सोधिहाल्यो भने, एल्डोल कन्डेन्सेसनको हामीलाई के सोध्यो? इन्टरमिडिएट भनेर सोध्यो भने कार्बाएनायन। के हो रे? इन्टरमिडिएट अफ हामीलाई इक्जाममा सोधिहाल्यो भने यो इन्टरमिडिएटको कुरा चाहिँ मेनली यो बिपिएचतिर सोध्ने कुरा हो है। यो एमबिबिएसलाई खासै सोध्दैन। इन्टरमिडिएटको कुरा भनेको के आयो त यसमा? कार्बाएनायन। के आयो अरे? कार्बाएनायन आयो। याद गरिराख्ने। यो इन्टरमिडिएट पनि याद गर। के को इन्टरमिडिएट याद गर त? एल्डोल कन्डेन्सेसनको हामीले इन्टरमिडिएटलाई याद गर्न पर्यो, कार्बाएनायन। ल, अब यसमा हेरौँ है त। मैले के भनेको थिएँ? जुन चाहिँ अल्डिहाइड र किटोनले अल्फा हाइड्रोजन हुन्छ, त्यसले मात्र के देखाउँछ त? एल्डोल कन्डेन्सेसन देखाउँछ। अब यहीँनिर हेर न, एचसिएचओ लेखेँ मैले। के लेखेँ? एचसिएचओ। यसले एल्डोल कन्डेन्सेसन देखाउँछ कि देखाउँदैन हेरौँ त। एचसिएचओलाई हामीले के लेख्न मिल्छ? H C double bond O H हो कि होइन? अब यसमा त सुरुमा के हुनु पर्यो अरे? अल्फा हाइड्रोजन हुनु पर्यो। यहाँ हेर त, यसरी फङ्सनल ग्रुपसँग के हुन पर्यो सुरुमा त? अल्फा कार्बन। अल्फा हाइड्रोजन भनेको के हो? अल्फा कार्बनसँग एट्याच्ड हो कि होइन? अल्फा कार्बनसँग एट्याच्ड हाइड्रोजन नै के हो त हाम्रो? अल्फा हाइड्रोजन हो, अल्फा हाइड्रोजन हो कि होइन? अब अल्फा कार्बन भनेको फेरि के हो त?
फङ्सनल ग्रुपसँग एट्याच, फङ्सनल ग्रुपसँग डाइरेक्टली एट्याच, याद गर है, डाइरेक्टली एट्याच कार्बनै के भयो हाम्रो? अल्फा कार्बन भयो। र अल्फा कार्बनसँग जोडिएको हाइड्रोजन है, डाइरेक्टली जोडिएको हाइड्रोजन के भयो? Alpha hydrogen. अब यो फङ्सनल ग्रुपमा एचसिएचओमा त हामीसँग अल्फा कार्बनै छैन। अल्फा कार्बन नभएपछि अल्फा हाइड्रोजन हुने कुरै भएन। अल्फा हाइड्रोजन छैन भने के दिँदैन त यसले? एल्डोल कन्डेन्सेसन दिँदैन। के दिँदैन अरे? एल्डोल कन्डेन्सेसन दिँदैन। अब यही कुरा हामीले यहीँनिर हेर त, CH3 C double bond OH। अब यसमा हेर त, यहाँनिर त के छ हामीसँग? यो फङ्सनल ग्रुपसँग डाइरेक्टली कार्बन एट्याच छ भनेपछि यो अल्फा कार्बन भयो। अल्फा कार्बनसँग हाइड्रोजन जोडिएछ, त्यसले गर्दा यसमा के छ? अल्फा हाइड्रोजन छ। यसले के दिन्छ? एल्डोल कन्डेन्सेसन रियाक्सन दिन्छ। के दिन्छ रे? एल्डोल कन्डेन्सेसन रियाक्सन दिन्छ। कन्फ्युज नहुने है। फङ्सनल ग्रुपसँग के जोडिनु पर्यो? डाइरेक्टली कार्बन जोडिनु पर्यो। अल्फा कार्बन भयो। अल्फा कार्बनसँग जोडिएको, डाइरेक्टली जोडिएको हाइड्रोजन फेरि हाम्रो के भयो त? अल्फा हाइड्रोजन भयो। नो एनी कन्फ्युजन है, बुझियो नि? सिमिलरली हामीले यदि यहीँनिर हेरौँ त, CH3 C double bond O CH3 को कुरा गऱ्यौँ, यसमा पनि के छ? ल, CH3 को कुरा गरेर यसमा पनि के छ हेर त, यहाँनिर फङ्सनल ग्रुपसँग के छ? अल्फा कार्बनहरू छन्। अल्फा कार्बनसँग अल्फा हाइड्रोजन छ। यसले पनि के देखायो? एल्डोल कन्डेन्सेसन रियाक्सन देखायो। के देखायो रे? एल्डोल कन्डेन्सेसन रियाक्सन देखायो। अब यहाँनिर मलाई भनिदेऊ, गेस गर त, CH3C CHO, यसले हामीलाई एल्डोल कन्डेन्सेसन दिन्छ कि दिँदैन? हेरौँ न, यसले हामीलाई एल्डोल कन्डेन्सेसन रियाक्सन दिन्छ कि दिँदैन? यहाँ CH3 भनेको ल सी, यता पनि CH3 भयो, माथि पनि CH3, तल पनि के आयो त? CH3। अनि यहाँ के भयो? C double bond O H हो कि होइन? सिएचओ भनेको। अब यो फङ्सनल ग्रुपसँग जोडिएको कार्बन त के हो? फङ्सनल ग्रुपसँग जोडिएको कार्बन के भयो? अल्फा कार्बन त भयो, तर यसमा के छैन? अल्फा हाइड्रोजन छैन। यसमा के छैन? अल्फा हाइड्रोजन छैन। त्यसले गर्दा यसले के दिँदैन? Does not give aldol condensation reaction। कुन रियाक्सन दिँदैन रे? एल्डोल कन्डेन्सेसन रियाक्सन दिँदैन। जस्ट के बुझ्न पर्यो? एल्डोल कन्डेन्सेसन दिनलाई के हुनै पर्छ? अल्फा हाइड्रोजन हुनै पर्छ। सिमिलरली हामीलाई भनिदेऊ, मलाई भनिदेऊ, C6H5 CHO, यसले हामीलाई अल्फा के अरे एल्डोल कन्डेन्सेसन दिन्छ कि दिँदैन? ल, यहीँनिर हेर, C6H5लाई मैले यसरी बेन्जिन बनाइदिएँ। यहाँनिर के भयो? यसरी डबल बोन्ड भयो कि होइन? ल, यहाँनिर के छ हामीसँग? सिएचओ हो। ल, सिएचओ भनेपछि अब यसमा हेरौँ त, यहाँनिर केही पनि छैन भने यहाँ के छ? यहाँनिर ल रेड पेनले लेखेँ, यहाँनिर कार्बन छ। यहाँ केही पनि छैन भने के छ? कार्बन छ। ल, कार्बनको त एउटा, दुईटा, तिनवटा, चारवटा बोन्ड त बनिसकेछ यहाँ कार्बनमा। भनेपछि एक्स्ट्रा हाइड्रोजनसँग बोन्ड बनाउनु पर्यो त? परेन। हाइड्रोजनसँग केही बोन्ड बनाउन परेन, हो कि होइन? हाइड्रोजनसँग बोन्ड बनाउनु नपरेपछि यसमा अल्फा कार्बन त छ, तर अल्फा हाइड्रोजन छैन। त्यसले गर्दा यसले पनि के दिँदैन त? एल्डोल कन्डेन्सेसन दिँदैन। याद गर है, के दिँदैन? एल्डोल कन्डेन्सेसन दिँदैन। मैले यसबाट बुझाउन खोजेको कन्सेप्ट के हो त? एल्डोल कन्डेन्सेसन दिनको लागि के हुन पर्ने रहेछ? अल्फा हाइड्रोजन हुन पर्छ। मैले बुझाउन खोजेको कन्सेप्ट के हो? अल्फा हाइड्रोजन हुनपर्छ एल्डोल कन्डेन्सेसनको लागि, अरू केही पनि होइन है। ल, अब अगाडि बढाउ, क्वेसनै सल्भ गरौँ त, यसको क्वेसनै सल्भ गरौँ न। अनि याद गर, एल्डोल कन्डेन्सेसन हुनलाई दुईटा मोलिक्युल हुनैपर्छ। कतिवटा मोलिक्युल हुनैपर्छ? दुईटा मोलिक्युल हुनैपर्छ। अब यहीँनिर हेर, मैले लेखेँ 2CH3CHO। Aldol condensation गर्दाखेरि हामीले एक्वेस अथवा डाइल्युट एउटै कुरा हो, एक्वेस एनएओएच अथवा केओएचलाई लिन्छौँ है। केलाई लिन्छौँ रे? एक्वेस एनएओएच अथवा केओएचलाई लिन्छौँ। ल, यसलाई हामीले एल्डोल कन्डेन्सेसन गर्न छ। याद गर, एल्डोल कन्डेन्सेसनमा हामीले के लिन्छौँ त? एक्वेस एनएओएच लिन्छौँ। कहीँ पनि केही भन्दैन है। हामीलाई के दियो? अल्डिहाइड दियो। सुरुमा अल्डिहाइड दियो, अनि त्यसपछि डाइल्युट एनएओएच अथवा डाइल्युट भन्न पनि मिल्यो, एक्वेस भन्न पनि मिल्यो। यो भयो भने हाम्रो के आउँछ त? एल्डोल कन्डेन्सेसन रियाक्सन हो भनेर बुझ्ने। ल, मैले यसलाई यहाँ मिलाएर लेखिदिँदैछु। यहीँनिर हेर त, CH3 सिएचओलाई हामीले यसरी के लेख्न मिल्यो? CH3 C double bond O CH3 C double bond O H लेख्न मिल्यो। फेरि अर्को मोलिक्युललाई मैले यसरी यहाँनिर के लेखिदिएँ?
यहाँ CH3 C double bond OH छ नि, CH3लाई मैले HCH2 लेखिदिएँ। के लेखिदिएँ अरे? HCH2 लेखिदिएँ। त्यसपछि यहाँ के छँदैछ? C double bond OH छँदैछ। अब यसलाई हामीले केसँग रियाक्ट गर्दैछौँ? एक्वेस अथवा डाइल्युट लेख्न पनि मिल्यो, डाइल्युट NaOH। ल अब बुझ है, अब यहाँनिर यसले एल्डोल कन्डेन्स दिन्छ कि दिँदैन सुरुमा त त्यो हेर्न पर्यो नि त। यो हेर त, फङ्सनल ग्रुपसँग के एट्याच छ? अल्फा कार्बन एट्याच छ। अल्फा कार्बनमा अल्फा हाइड्रोजन त छ नै। भनेपछि अब यहाँनिर अल्फा हाइड्रोजन छ भने अफकोर्स एल्डोल कन्डेन्सेसन दिन्छ नै। र यहाँनिरबाट डबल बोन्डबाट माथि अक्सिजनमा गयो भनेपछि अक्सिजनमा नेगेटिभ चार्ज आयो। यो हाइड्रोजनमा त कुन चार्ज छ? पोजिटिभ चार्ज छ कि होइन? अब पोजिटिभ चार्ज कोसँग गएर बस्यो त? नेगेटिभ चार्जसँग। पोजिटिभ चार्ज कोसँग गएर बस्यो? नेगेटिभ चार्जसँग। अनि यो कार्बनमा फेरि कुन चार्ज आउँछ त? पोजिटिभ चार्ज आउँछ, हो कि होइन? ल हाइड्रोजनमा पोजिटिभ भनेपछि यो जुन CH2 छ, CH2 कोसँग गएर बस्यो त? कार्बनसँग गएर बस्यो। कोसँग गएर बस्यो अरे? कार्बनसँग गएर बस्यो। याद गर है, CH2 कोसँग गएर बस्यो? कार्बनसँग। भनेपछि यहाँनिरबाट के भन्यो र? अगाडि CH3 छँदैछ, C यहाँनिर के आयो? सिङ्गल बोन्ड O, अक्सिजनसँग को आएर बसेको छ? एच आएर बसेको छ। साथसाथै यो कार्बनसँग यो हाइड्रोजन एट्याच छ नि, यो हाइड्रोजनलाई मैले तल लेखिदिएँ। अनि यहाँ के गरेर जोडिने भयो त? CH2 C double bond OH। यो के आएर जोडियो? C double bond OH। C double bond OH लाई मैले यसरी के लेखिदिन नि मिल्यो? CHO लेख्न पनि पाएँ। के लेख्न पनि पाएँ रे? CHO लेख्न पनि पाएँ। भनेको यहाँनिर के छ? अल्कोहल पनि छ, अल्डिहाइड पनि छ नि। यसैलाई हामीले के भन्छौँ? एल्डोल भन्छौँ। के भन्छौँ रे? एल्डोल भन्छौँ। तर हाम्रो काम त के गर्ने हो? एल्डोल कन्डेन्सेसन गर्ने हो। के गर्ने हो रे? एल्डोल कन्डेन्सेसन। ल मैले फेरि पनि एल्डोललाई नै लेखेँ। केलाई लेखेँ? एल्डोललाई नै मैले लेखेँ, तर अलिकति मिलाएर लेखेँ है। CH3 C जुन यो एच थियो नि, CH राखिदिएँ, माथि के भयो? OH भयो कि होइन? अनि यो जुन CH2 छ, CH2बाट CH लेखेर H2मा H लाई मैले माथि राखिदिएँ। यहाँ पछाडि के छँदैछ हामीसँग? CHO छँदैछ। We have CHO। ल यसलाई हिट गरियो। यसलाई के गरियो? हिट गर्दाखेरि हाम्रो के बाहिर निस्किन्छ त? H2O त बाहिर निस्किने भयो। वाटर मोलिक्युल भनेको यसरी के बाहिर निस्कियो? H2O बाहिर निस्कियो। H2O बाहिर निस्केपछि हामीसँग बाँकी के छ हेर त? CH3 CH। अनि मलाई भनिदेऊ, एडजसेन्ट कार्बनबाट, मैले पहिल्यैदेखि भनेको कुरा, एडजसेन्ट कार्बनबाट दुईटा एटम अथवा मोलिक्युल निकाल्छौँ भने कार्बन र कार्बन बिच के थप्न पर्छ? बोन्ड थप्न पर्छ, हो कि होइन? भनेपछि पहिला सिङ्गल बोन्ड थियो, यहाँ कुन बोन्ड आयो? अब डबल बोन्ड आयो। CH छँदैछ, पछाडि के छँदैछ त? CHO छँदैछ। पछाडि के छँदैछ? CHO छँदैछ। यसरी हामीले वाटर निकालेको प्रोडक्टलाई चाहिँ के भन्छौँ त? एल्डोल कन्डेन्सेसन। यसलाई हामीले के भन्छौँ? एल्डोल कन्डेन्सेसन भन्छौँ। कन्फ्युज नहुने है। We call it aldol condensation। ल, नो एनी कन्फ्युजन, अगाडि बढौँ है त। एल्डोल कन्डेन्सेसन भनियो। ल, अगाडि बढ्दैछु म, अगाडि बढौँ। यसमा मैले अब एउटा रियाक्सन लेखेँ, एउटा अझै क्वेसन गरौँ। CH3 C double bond O H। ल यसमा फेरि मैले केसँग रियाक्ट गरेँ? H C double bond O एचसँग, हो कि होइन? अब यसलाई मैले के गरेँ त? डाइल्युट NaOH, के को प्रेजेन्समा? डाइल्युट NaOH को प्रेजेन्समा रियाक्सन गर्दैछु। अब के बुझ्ने? यसरी अल्डिहाइड दिइरहेको छ र डाइल्युट NaOH अथवा एक्वेस NaOH दिएछ भने त्यो के हो त? हाम्रो एल्डोल कन्डेन्सेसन हो भनेर बुझ्ने। अब एल्डोल कन्डेन्सेसन हुन के चाहिन्छ सुरुमा त? अल्फा हाइड्रोजन चाहियो नि त। अब यहाँनिर यसमा त अल्फा हाइड्रोजन छ, हो कि होइन? यसमा अल्फा हाइड्रोजन छ त? छैन, तर हामीले रियाक्सन गर्न मिल्छ। किन? कुनै पनि एउटा अल्डिहाइडमा के भए पुग्यो त? हाम्रो अल्फा हाइड्रोजन भए पुगिहाल्छ है त। ल यसलाई मैले यहाँनिर मिलाएर लेख्दैछु, हेर त। HCH लाई मैले जस्ताको त्यस्तै लेखेँ, HC double bond O एचलाई जस्ताको त्यस्तै लेखेँ। अब यहाँनिरबाट हाम्रो काम भनेको त के हो? जस्ट के गर्नु पर्यो त? पोजिटिभ पार्टलाई नेगेटिभमा, नेगेटिभलाई कहाँ लानु पर्यो? पोजिटिभमा। भनेपछि CH3 C double bond ओएचलाई हामीले के लेख्न मिल्यो? H CH2 C double bond O, अनि यहाँ के आएर बस्यो? एच आएर बस्यो कि होइन? यसलाई हामीले केसँग रियाक्ट गर्ने त? डाइल्युट NaOH सँग रियाक्ट गर्ने। केसँग रियाक्ट गर्ने रे? डाइल्युट NaOH सँग रियाक्ट गरियो भने के हुन्छ? अघिकै कहानी, यो बोन्डले माथि सिफ्ट गर्यो, अक्सिजनमा नेगेटिभ चार्ज आयो, कार्बनमा पोजिटिभ चार्ज आयो। यो जुन हाइड्रोजन पोजिटिभ छ, यो पोजिटिभ कोसँग एट्र्याक्ट भएर बस्यो त?
अक्सिजनसँग गएर एट्याक भएर बस्यो र CH2 कोसँग एट्र्याक्ट भयो? सी कार्बनसँग एट्याच भयो के होइन? भनेपछि यहाँनिरबाट के भने हेर त, अगाडि एच छँदैछ, यहाँ माथि के भयो? ओसँग ओएच आएर बस्यो। यहाँनिर कार्बनसँग यो हाइड्रोजनलाई मैले तल लेखिदिएँ। अनि के जोडिन आयो हामीसँग? CH2 C double bond OH। ल, यो भनेको त हाम्रो के छ? अल्डिहाइड र अल्कोहल छ। यसलाई हामीले के भन्यौँ? एल्डोल भन्यौँ। याद गर, यसलाई हामीले के भन्यौँ त? एल्डोल भन्न पाइयो कि होइन? अब एल्डोल कन्डेन्सेसन गर्न छ, त्यसले गर्दाखेरि एल्डोललाई फेरि हामीले कन्डेन्सेसन गर्ने भनेको H2O बाहिर निकालौँ न। एल्डोललाई लेखिदिएँ मैले, एच सिएच लेखेँ, अनि यहाँ माथि ओएच छँदैछ, CH2लाई मैले सिएच र माथि एच राखिदिएँ। त्यसपछि सी डबल बोन्ड ओएच त छँदै नै छ हो। ल, यसलाई हामीले के गर्ने? हिट गर्ने। वाटर निकाल्नलाई के गर्नु पर्यो? हिट गर्नु पर्यो। भनेपछि यहाँनिरबाट यसरी के बाहिर निस्क्यो? H2O बाहिर निस्क्यो। याद गर है, के बाहिर निस्क्यो त हाम्रो? H2O बाहिर निस्क्यो। H2O बाहिर निस्किएपछि के भयो? यहाँ हेर, CH2 मात्र बाँकी छ कि होइन? CH2, अनि यहाँ पहिला के थियो? Single bond. Adjacent कार्बनबाट, छिमेकी कार्बनबाट दुईटा एटम अथवा मोलिक्युल हटाउँछौ भने कार्बन र कार्बन बिच के थप्नै पर्यो? बोन्ड थप्नै पर्यो। भनेपछि यहाँनिर बाँकी के छ अब? सिएच छ, सिएच बाँकी छ। अनि पछाडि के छँदैछ? सिएचओ बाँकी छँदैछ। यसलाई चाहिँ बल्ल हामीले के भन्यौँ? एल्डोल कन्डेन्सेसन। यसलाई बल्ल हामीले के भन्यौँ? Aldol condensation. Just remember it. के कुरा बुझ्न पर्यो भनेपछि एल्डोलबाट H2O निकालेपछि मात्र के आउँछ हाम्रो? एल्डोल कन्डेन्सेसन आउँछ भनेर याद गर है। के आउँछ रे? एल्डोल कन्डेन्सेसन आउँछ। अब यहीँनिर हेर त, यो दुइटै रियाक्सनमा यो छुट्टा छुट्टै मोलिक्युलसँग रियाक्ट भएको हो कि होइन? यहाँनिर पनि के भयो? दुईटा छुट्टा छुट्टै मोलिक्युलसँग रियाक्ट भएको हो। त्यसले गर्दा यसलाई हामीले क्रस, याद गर, यसलाई हामीले के भन्न मिल्छ? क्रस एल्डोल कन्डेन्सेसन भन्न मिल्छ। याद गर, हामीले के भन्न मिल्छ अरे? क्रस एल्डोल कन्डेन्सेसन भन्न मिल्छ। यसमा कन्फ्युज नहुने है, किन दुईटा डिफ्रेन्ट मोलिक्युलसँग हामीले के गर्दैछौँ? रियाक्सनलाई क्यारी गर्दैछौँ। So we can call it cross, के भन्न सकियो अरे? क्रस एल्डोल कन्डेन्सेसन भन्न सकियो। सिमिलरली म अगाडि बढ्दैछु। अब कुरा गरौँ इन्ट्रामोलिकुलर एल्डोल कन्डेन्सेसनको लागि है त।
सर, त्यो माथिमा एउटामा त्यो अल्फा हाइड्रोजन छ, अर्कोमा छैन, त्यो कसरी बुझ्ने?
के को लागि?
कुन मोलिक्युल?
कुनै कुनै एउटालाई के रे बाबु?
त्यो माथिमा भन्नुभयो नि, एउटामा अल्फा हाइड्रोजन छ, अर्कोमा छैन भनेर, त्यो कुन कुन हाइड्रोजनलाई काउन्ट गर्ने कि?
मैले के भनेको थिएँ? फङ्सनल ग्रुपसँग, हो सरी, फङ्सनल ग्रुपसँग जोडिएको। ल, यहाँनिर हेर त, फङ्सनल ग्रुपसँग जोडिएको कार्बन, यो कार्बन के भयो? अल्फा कार्बन हो कि होइन?
हो।
अल्फा कार्बनसँग जोडिएको हाइड्रोजन के भयो बाबु?
Alpha hydrogen.
यसमा हेर त, यो फङ्सनल ग्रुपमा कार्बन जोडिएछ र?
छैन।
कार्बनै नभएपछि अल्फा कार्बन छैन, अल्फा हाइड्रोजन हुने भयो।
ए, अल्फा कार्बन भन्नाले त्यो हामीले यो साइडमा CH3 भन्नाले त्यसको सी चाहिँ अल्फा कार्बन भयो।
यस्तो भयो। ल, यहीँनिर हेर न। ल, यसलाई मैले बुझाउँदाखेरि ल, CH3 सिएचओमा सी, ल यहाँ पनि एच, यता पनि एच, CH3 भयो कि होइन? सिएचओ भनेको सी डबल बोन्ड ओएच भयो कि भएन?
भयो।
यसरी यो फङ्सनल ग्रुपसँग जोडिएको यो कार्बन के भयो हाम्रो?
अल्फा।
अल्फा कार्बन हो।
हजुर।
अल्फा कार्बनसँग जोडिएको यो तिनटै हाइड्रोजन फेरि के भयो त हाम्रो?
Alpha hydrogen.
Alpha hydrogen भयो। बुझ्यौ अब?
बुझ्यो।
ल, अल्फा कार्बन र अल्फा हाइड्रोजन छुट्याउन सकिहाल्यो, होइन?
हजुर सर।
ल, अगाडि बढ्दैछु। मैले एउटा कम्पाउन्ड लेखेर है, खतरावाला कम्पाउन्ड लिँदैछु। अब यसमा चाहिँ ध्यान दिएर सुन्ने, यो खतरावाला कम्पाउन्डको त झन् सोलुसन पनि खतरा छ, सजिलो पनि छ। 2CHO, फेरि यहाँ के लेखेँ? यसलाई मैले केसँग रियाक्ट गर्दैछु? Dilute NaOH। अब यसरी देख्न साथ यो के भयो हाम्रो? एल्डोल कन्डेन्सेसन भनेर कसरी बुझ्ने मलाई भनिदेऊ त। एल्डोल कन्डेन्सेसन रहेछ यो रियाक्सन, कसरी थाहा भयो?
अल्डोलबाट त्यो H2 निकाल्ने।
अल्डिहाइड दिएको छ र डाइल्युट NaOH हो कि होइन? डाइल्युट NaOH use गरेछौ भने त्यो के हो बाबु? एल्डोल कन्डेन्सेसन हो। के हो रे?
Aldol condensation.
aldol यदि तिमीले कन्सन्ट्रेटेड NaOH लिन्छौ भने, के लिन्छौ भने? कन्सन्ट्रेटेड NaOH लिन्छौ भने त्यो चाहिँ हाम्रो क्यानिज्यारोज रियाक्सन हो। के हो रे? क्यानिज्यारो रियाक्सन हो, याद गर है। क्यानिजारोको पालो पनि आउँछ। अहिले म के को मात्र कुरा गर्दैछु त? एल्डोल कन्डेन्सेसनको मात्र कुरा गर्दैछु। के को मात्र कुरा गर्दैछु? एल्डोल कन्डेन्सेसनको। अब यसमा चाहिँ एकदम ध्यान दिएर हेर, कन्फ्युज हुँदै नहुने, यसमा एकदम ध्यान दिएर हेर है। हामीसँग के छ त यहाँ हेर, यहाँ माथि के दिएको छ? CH2। मैले यसलाई यसरी लेखेँ, CH2, माथिकोलाई जस्ता त्यस्तै लेखिदिएँ। CH2 CH2 CHO छ। माथि के छ? CH2 CH2 CHO। र यहाँनिर तल के छ? CH2 छ। यो CH2लाई चाहिँ मैले CH अनि यहाँ तल यसरी H लेखिदिएँ है त। यो भनेको हाम्रो ल CH2 नै भयो। यहाँ पछाडि के छँदैछ हामीसँग? CHO छँदैछ। यसलाई हामीले केसँग रियाक्ट गर्दैछौँ? डाइल्युट NaOH सँग। केसँग? डाइल्युट NaOH सँग। अनि मलाई भन्दै हो, NaOH लाई डिसोसिएट गर्दा के भयो? Na plus र OH माइनस बाहिर निस्क्यो कि निस्केन? यो OH ले के गर्छ अब? यो जुन हाइड्रोजन छ नि, यसलाई आफूसँग लिएर जान्छ। कोसँग लिएर जान्छ? आफूसँग लिएर गएर के बनाउने भयो? H2O बनाउने भयो। के बनाउने भयो रे? H2O बनाउने भयो, याद गरिराख। अनि यहाँनिर बोन्ड त खाली छ। यो बोन्ड कता सिफ्ट भयो अब? कार्बनमा। यो बोन्ड कता सिफ्ट भयो? कार्बनमा सिफ्ट भयो के होइन? अनि कार्बनमा कुन चार्ज आयो अब? Negative charge. कार्बनमा कुन चार्ज आयो रे? Negative charge. भनेपछि यो कम्पाउन्ड कस्तो बन्यो हेर त। यहाँनिर के भन्यो? CH2 जस्ताको त्यस्तै छ, फेरि CH2 as it is छ। CHO लाई हामीले के लेख्न मिल्यो? C double bond OH लेख्न मिल्यो कि होइन? CH2लाई, CHO लाई हामीले के लेख्न मिल्यो? C double bond OH लेख्न मिल्यो। यसमा कोही पनि कन्फ्युज नहुने। यहाँनिर के भयो? CH2 as it is. यहाँनिर कुन बोन्ड आयो? सिङ्गल बोन्ड हो। यहाँनिर CH र मैले के भन्थेँ, कार्बनमा कुन चार्ज आइरहेछ? Negative charge. किन? यहाँनिरको जुन हाइड्रोजनको खाली बोन्ड थियो, यो कता सिफ्ट भयो? कार्बनमा। भनेपछि यहाँनिर कार्बनमा नेगेटिभ चार्ज आयो। यहाँ तलपट्टि CHO जस्ताको त्यस्तै छ है। तलपट्टि CHO as it is नै छ। यसमा कोही पनि कन्फ्युज नहुने। केही कन्फ्युजन छ बाबु? बाबु नानी, केही कन्फ्युजन छ? ल, अब यहाँनिर हेर फेरि, यो जुन डबल कार्बनको माथि डबल बोन्ड छ नि, यो डबल बोन्डले चाहिँ यसरी अक्सिजनमा आफ्नो बोन्ड सिफ्ट गर्यो भने चाहिँ अक्सिजनमा कुन चार्ज आयो? Negative charge. कार्बनमा कुन चार्ज आयो अब? Positive charge. कार्बनमा कुन चार्ज आयो त? Positive charge. अनि यो नेगेटिभ चार्ज कोसँग एट्र्याक्ट भएर बस्न खोज्छ? पोजिटिभ चार्जसँग। नेगेटिभ चार्ज कोसँग गएर बस्न खोज्छ त? पोजिटिभ चार्जसँग गएर बस्न खोज्छ, हो कि होइन? ल, भनेपछि यहाँनिरबाट पोजिटिभ चार्जसँग गएर बस्न खोज्यो, कस्तो भयो यहाँ हेर त यो कम्पाउन्ड। ल, यो कम्पाउन्ड के भयो? CH2 अगाडि छँदैछ, यहाँ तल पनि के छ त? CH2 छँदैछ है। यसलाई मैले कसरी लेख्दैछु एकदम ध्यान दिएर हेर। फेरि यहाँ साइडमा के छ हामीसँग? CH2 छँदैछ, हो कि होइन? अनि यहाँनिर यो कार्बन छ हो। CH2 पछि के आयो यहाँ? कार्बन आयो। कार्बनसँग के छ त हामीसँग यहाँ? यहाँ सिङ्गल बोन्ड। अक्सिजनमा कुन चार्ज आएर बसिरहेछ? Negative charge. अक्सिजनमा कुन चार्ज छ? नेगेटिभ चार्ज छ। योसँग अर्को एउटा हाइड्रोजन पनि एट्याच छ। सिमिलरली तलपट्टि त हामीसँग के छ त यहाँ हेर, CH छ कि होइन? CH छ अनि CHO छ। CH र के छ? CHO छ। र यो C र यो C bond बनाएर बसिरहेछ। यो दुईटा C के बनाएर बसेछ? बोन्ड बनाएर बसेछ। मैले यहाँनिर भनेकै कुरा हो, हो कि होइन? यसमा पनि कोही कन्फ्युज नहुने, यसमा पनि कोही कन्फ्युज नहुने है। ल, अब मैले अघि के गरेको थिएँ? H र OH मिलाएर के निकालेको थिएँ? H2O निकालेको थिएँ। H2O लाई डिसोसिएट गर्दा फेरि के भयो? फेरि H plus र OH माइनस आयो। के आयो अरे? H plus र OH माइनस। जुन यो H plus छ नि, अब यो H plus चाहिँ यो अक्सिजनसँग के गर्ने? रियाक्ट गर्ने। यो H plus कोसँग रियाक्ट गर्यो रे? यो अक्सिजनसँग रियाक्ट गर्न आयो। H plus अक्सिजनसँग रियाक्ट गर्न आएपछि यो प्रोडक्ट कस्तो बन्यो हेर त। यहाँनिर हामीसँग के छँदैछ? सुरुमा CH2 छ, तल पनि के छ हामीसँग? CH2 छ, हो कि होइन? अब यसलाई मैले फेरि यतापट्टि के छ हामीसँग? CH2 त हुने नै भयो। यहाँनिर जुन CHOH छ नि, CHOH लाई मैले यसरी लेखिदिएँ C, अनि यतापट्टि योसँग CHO लेखिदिएँ, अनि यहीसँग फेरि के लेखिदिएँ त? हाइड्रोजन पनि लेखिदिएँ है त। अनि यो कार्बन फेरि कुन कार्बनसँग एट्याच छ? सीसँग एट्याच छ। अर्को कार्बनसँग, यसरी यो एउटा कार्बनसँग एट्याच भयो। यो कार्बनमा यहाँ अक्सिजन छ। यो अक्सिजनमा त फेरि को आएर बसेछ? एच आएर बसेछ, हो कि होइन? अनि तलपट्टि यहाँ के छँदैछ? एच हुने नै भयो। अनि यो बोन्ड र यो कार्बन र यो कार्बन पनि एक आपसमा एट्याच भएर बसेछ।
यो दुईटा कार्बन एक आपसमा के भएर बसेको छ त? एट्याच भएर बसेको छ। यो यहीँ देखिएको छ क्या, एट्याचमेन्ट यसको यसमै देखिएको छ। यसमा पनि कन्फ्युज नहुने, यसमा पनि कोही कन्फ्युज नहुने है। र यसरी एट्याचमेन्ट भयो। अब यो जुन हाइड्रोजन छ नि, यो हाइड्रोजन र कुन बाहिर निस्किन खोज्छ त? यो हाइड्रोजन र यो जुन ओएच छ, यो बाहिर निस्किन खोज्छ। मैले हरियोले मार्क गर्दैछु। कुन कुन बाहिर निस्किन्छ अरे भनिदेऊ त मलाई। यो ओएच र यहाँको एच बाहिर निस्किन्छ H2O बनाउनलाई। भनेपछि यो बोन्ड यता माथि सिफ्ट हुने भयो कि होइन? यो बोन्ड माथि सिफ्ट हुने भयो। अनि यहाँनिरबाट यसरी ओएच पनि बाहिर निस्किने भयो। ओएच बाहिर निस्किएपछि यहाँनिर याद गर, के बन्ने भयो त हाम्रो? माथि CH2 छ, CH2 छ कि होइन? तल पनि के छ त? CH2 छ। र अब यहाँनिर CH2सँग अर्को CH2 attach नै छ। तलपट्टि चाहिँ हामीसँग के बाँकी छ हेर त? सी मात्र बाँकी थियो कि होइन? सी छ। सीसँग को एट्याच छ अब? सिएचओ मात्र। हाइड्रोजन त निस्केर गइसक्यो। सीसँग को एट्याच भएर बस्यो? सिएचओ एट्याच भएर बस्यो है। याद गर, को एट्याच भएर बस्यो अरे? सिएचओ एट्याच भएर बस्यो। अनि याद गर, यहाँनिर त के भयो? यो जुन कार्बन छ नि, यो कार्बन र यो कार्बन बिच त कस्तो बोन्ड आयो? डबल बोन्ड। किन? यहाँनिरबाट यसरी बोन्ड सिफ्टिङ भयो कि होइन? यो कार्बन र यता माथिको कार्बनसँग CH2 र यो यहाँनिर त सिङ्गल बोन्डै छ। अनि यहाँनिर ओएच निस्किएपछि योसँग के मात्र बाँकी भयो? सिएच मात्र बाँकी भयो। के मात्र बाँकी भयो? सिएच। अनि त्यसपछि यो कार्बन, हरियोले लेख्दैछु मैले, यो कार्बन र यो कार्बन बिच त के भयो? बोन्ड सिफ्ट भएपछि यहाँनिर डबल बोन्ड आएर बस्यो। के आएर बस्यो? डबल बोन्ड आएर बस्यो। यो कम्पाउन्ड, यो मेकानिजम चाहिँ याद गर है। यो मेकानिजम याद गर। यसलाई नै हामीले के भन्छौँ त? ल याद गर, यसलाई साइक्लिक स्ट्रक्चर छ। त्यसले गर्दा हामीले के भन्यौँ सुरुमा? साइक्लो। के भन्यौँ त? साइक्लो भन्यौँ कि होइन? अनि त्यसपछि हामीसँग कतिवटा? 1, 2, 3, 4, 5, मेन चेनमा पाँचवटा कार्बन छ। पेन्ट भयो। के भयो? पेन्ट। अनि त्यसपछि एक नम्बरको कार्बनसँग के छ? डबल बोन्ड छ। 1 ENE, 1 ENE। अनि याद गर, साइक्लिक स्ट्रक्चरमा अल्डिहाइड छ भने कार्बाल्डिहाइड भनिन्छ। के भनिन्छ यसलाई? कार्बाल्डिहाइड भनिन्छ। याद गर, what is this? Carbaldehyde हो। यो के हो रे? साइक्लोपेन्ट 1 ENE carbaldehyde भयो है। याद गर, यो रियाक्सन याद गर। यो रियाक्सन एकदम इम्पोर्टेन्ट छ। यो मेकानिजम टोटल्ली पुरै एकदम इम्पोर्टेन्ट छ। यसलाई याद गर। र यसको नाम के भयो त? 1, 2, 3, 4, 5, 6, छवटा कार्बन भनेपछि हेक्स, सिङ्गल बोन्ड ए। अनि कति नम्बरमा? एक नम्बरको कार्बन र चार नम्बरको कार्बनसँग के छ त? एक नम्बरको कार्बन र कति? चार नम्बरको कार्बनसँग के छ? 1, 2, 3, 4, 5, 6। 1 र 6 नम्बरको कार्बनमा के छ हामीसँग? अल्डिहाइड छ नि त। त्यसले गर्दा 1, 6 दुईटा छ, त्यही भएर डाइएल भनेको हामीले हेक्सेन 1, 6 डाइएलबाट सिधै के बनाउन सिक्यौँ? साइक्लोपेन्ट 1 ENE carbaldehyde बनाउन सिकियो। याद गर है, यो रियाक्सन याद गर, मोस्ट इम्पोर्टेन्ट छ। यसलाई मैले मार्कै गरिदिएँ है त। रोक है, म मार्क गरिदिन्छु। अनि त्यसपछि यो पिडिएफ नोट त पाइहाल्छौ, त्यहाँनिरबाट तिमीहरूले हेरेर गर्न सकिन्छ। यसलाई रिपिट गरे है। आजको लेक्चरलाई चाहिँ एनी how repeat गर, आफूले फेरि पनि रिपिट गर। आज यसमा गराएको सर्टेन रियाक्सनहरू, जुन जुन रियाक्सन छ, यसलाई चाहिँ जसरी भए पनि रिपिट गर्न पर्यो, नत्र गाह्रो छ, तर एकदम गाह्रो छ है। हामीले सम्झिनलाई गाह्रो हुन्छ। त्यसले गर्दाखेरि यसलाई मजाले बुझ्ने। अब लास्टमा हामी कुरा गरौँ क्यानिजारो रियाक्सनको बारेमा। के छ, यहाँसम्म केही कन्फ्युजन छ? रिपिट गर्न पर्ने छ कि अगाडि बढौँ?
छैन सर।
अगाडि बढेँ म। अब कुरा गर्दैछु क्यानिजारो रियाक्सनको बारेमा। क्यानिजारो रियाक्सनको बारेमा कुरा गरौँ। क्यानिजारो रियाक्सन याद गर, it is only given by, जुन हाम्रो अघि के को कुरा गरेको थियौँ हामीले योभन्दा माथि भन्थ्यौँ त? एल्डोल कन्डेन्सेसनको। एल्डोल कन्डेन्सेसनमा के हुनु पर्यो? अल्डिहाइडमा अल्फा हाइड्रोजन भयो भने एल्डोल कन्डेन्सेसन दिन्छ। क्यानिजारोमा चाहिँ अल्फा हाइड्रोजन हुन भएन। याद गर है, it is only given by aldehyde, it is only given by aldehyde having no alpha hydrogen। यदि नो अल्फा हाइड्रोजन, अल्डिहाइडमा अल्फा हाइड्रोजन छैन भने मात्र त्यसले कुन रियाक्सन दिन्छ त? क्यानिजारो रियाक्सन दिन्छ। र क्यानिजारो रियाक्सन भनेको यसमा रिडक्स रियाक्सन हुन्छ। याद गर है, के हुन्छ अरे?
रिडक्स रियाक्सन हुन्छ। अनि याद गर, क्यानिजारो रियाक्सनमा 2 molecules of aldehyde use गरिन्छ। कति युज गरिन्छ अरे? 2 molecules of aldehyde use गरिन्छ। यसमा पनि कन्फ्युज नहुने, दुईटा मोलिक्युल्स अफ अल्डिहाइड युज गरिन्छ। त्यसमध्ये एउटा चाहिँ रिडक्स रियाक्सन भनेपछि के हुने भयो त? अक्सिडेसन र रिडक्सन दुइटै हुने भयो, हो कि होइन? त्यसमध्ये वान मोलिक्युल, एउटा मोलिक्युल चाहिँ अक्सिडाइज हुन्छ। एउटा मोलिक्युल के हुन्छ अरे? One molecule of aldehyde, one molecule of aldehyde चाहिँ अक्सिडाइज हुन्छ, अक्सिडाइज हुने भयो भने एनदर मोलिक्युल, अर्को मोलिक्युल चाहिँ एनदर मोलिक्युल अफ अल्डिहाइड, अल्डिहाइडको अर्को मोलिक्युल चाहिँ के हुने भयो त? रिड्युस हुने भयो। याद गर है, के हुन्छ अरे? रिड्युस हुन्छ। यसमा कन्फ्युज नहुने। एउटा के हुने भयो? अक्सिडाइज हुने भयो, अर्को के हुने भयो? रिड्युस हुने भयो। र यो रियाक्सन जुन हाम्रो क्यानिजारो रियाक्सन छ, यो भनेको कन्सन्ट्रेटेड NaOH को प्रेजेन्समा, takes place in presence of concentrated NaOH। अब यसमा बुझ त, जुन हाम्रो एल्डोल कन्डेन्सेसन र क्यानिजारोमा के छ त फरक? एल्डोल कन्डेन्सेसनमा के हुन पर्थ्यो? हाम्रो अल्फा हाइड्रोजन चाहिने। के चाहिन्थ्यो अरे? अल्फा हाइड्रोजन चाहिन्थ्यो। अनि त्यसपछि हामीले के युज गर्थ्यौँ? डाइल्युट NaOH, अथवा हामीले के पनि भन्न मिल्यो? एक्वेस NaOH भन्न पनि मिल्यो। यो के को केसमा गरेको थियौँ हामीले? एल्डोल कन्डेन्सेसनमा, हो कि होइन? केमा गरेको थियौँ रे? एल्डोल कन्डेन्सेसनमा। तर क्यानिजारोमा चाहिँ ठ्याक्कै उल्टो हुने रहेछ, हो कि होइन? भनेको अल्फा हाइड्रोजन हुन भएन, अल्फा हाइड्रोजन हुन भएन, साथसाथै के पनि हुन पर्यो त? कन्सन्ट्रेटेड NaOH हुन पर्यो। याद गरेर, के हुनु पर्यो? कन्सन्ट्रेटेड NaOH। र हामीले कतिवटा लिन पर्छ अरे? दुईटा मोलिक्युल अफ अल्डिहाइड लिनुपर्छ। ल, यहाँनिर मैले अल्फा हाइड्रोजन नभएको अल्डिहाइड लिएँ र मैले सुरुमा लिँदैछु HCHO। मैले HCHO लिएँ। ल, मलाई भनिदेऊ त, कतिवटा मोलिक्युल हुन पर्यो भने चाहिँ कन्सन्ट्रेटेड NaOH सँग रियाक्ट गर्ने कतिवटा मोलिक्युल? दुईटा मोलिक्युल हुन पर्यो कि होइन? कतिवटा मोलिक्युल हुन पर्यो त? दुईटा मोलिक्युल हुनु पर्यो। अब यसमा हेर न, मैले यसलाई एन्सर लेखिदिँदैछु। कसरी हुने भयो त? HCHO एउटा मोलिक्युल भयो, HCHO, फेरि अर्को हाम्रो HCHO अर्को मोलिक्युल पनि आयो क्या होइन? HCHO अर्को मोलिक्युल पनि आयो। र याद गर है, अब यसलाई हामीले के गर्न पर्ने छ? कन्सन्ट्रेटेड NaOH, यो दुइटै सेम मोलिक्युल भयो क्या होइन? यो के हो? HCHO HCHO same molecule भयो। भनेपछि एउटालाई अक्सिडेसन गर्ने, अर्कोलाई के गर्ने? रिडक्सन गर्ने। एउटालाई के गर्ने रे? अक्सिडेसन गर्ने, अर्कोलाई के गर्ने? रिडक्सन गर्ने। अनि नोटमा याद गर, यदि अल्डिहाइडलाई अक्सिडेसन गरियो भने, अल्डिहाइडलाई के गरियो भने, अक्सिडेसन गरियो भने यो केमा कन्भर्ट हुन्छ त? कार्बोक्सिलिक एसिडमा कन्भर्ट हुन्छ। र अल्डिहाइडलाई यदि हामीले रिडक्सन गर्यौँ, पार्सियल रिडक्सन गर्ने है, कस्तो रिडक्सन गर्ने? पार्सियल रिडक्सन गर्यो भने यो केमा कन्भर्ट हुन्छ? CH2OH 1 degree अल्कोहलमा, हो कि होइन? अल्डिहाइडलाई रिडक्सन गर्यो भने केमा कन्भर्ट हुन्छ अरे? 1 डिग्री अल्कोहलमा। ल, भनेपछि यहाँनिरबाट एउटा मोलिक्युललाई मैले अक्सिडेसन गरिदिएँ भनेपछि यहाँनिरबाट ल HCHलाई अक्सिडेसन गरेपछि के भयो त? HCOOH आयो क्या होइन? किन एच जस्ता त्यस्तै भयो, CH oxidation हुँदा केमा गयो? COOH मा कन्भर्ट भयो। र यहाँनिर के छ? एनए छ नि त। त्यसले गर्दा यो एचलाई चाहिँ फेरि कसले रिप्लेस गर्छ? याद गर, यो एचलाई कसले रिप्लेस गर्छ अरे? एनएले, सोडियमले रिप्लेस गर्छ है। र अब यो अक्सिडेसन त गरियो, यो अगाडिकोलाई के गरियो हामीले? अक्सिडेसन। र यो पछाडिको HCH लाई फेरि के गर्न पर्ने छ हामीले? रिडक्सन। अब यसलाई रिडक्सन गर्दा के भयो? एच जस्ता त्यस्तै CH reduce भएर CH2OH बन्ने भयो, हो कि होइन? त्यसले गर्दा एकमुष्ट लेख्दा के भयो त हाम्रो? CH3OH। के बन्यो अरे हाम्रो? CH3OH बन्यो। यसमा कन्फ्युज नहुने है। यसमा के भयो हेर त, HCHO यहाँ HCOONA मा कन्भर्ट हुँदा के बन्यो यहाँ? अक्सिडेसन भयो भने HCHO यता केमा कन्भर्ट भयो? CH3OH अल्कोहलमा। यो चाहिँ हाम्रो के भएको? रिडक्सन भएको। एउटै कम रियाक्सनमा अक्सिडेसन र रिडक्सन छ भने यसलाई हामीले के भन्यौँ? रिडक्स रियाक्सन भन्यौँ। याद गर, यसलाई हामीले के भन्यौँ? रिडक्स रियाक्सन भन्यौँ। कन्फ्युज नहुने है, कन्फ्युज हुँदै नहुने। यो हाम्रो के भयो? यसमा अल्फा कार्बन, अल्फा हाइड्रोजन त छैन नि त HCH, त्यसले गर्दाखेरि नै यसले के देखायो? क्यानिजारो देखायो। सिमिलरली मैले पहिल्यै पनि भनेको थिएँ तिमीलाई, हामीलाई बेन्जिनमा पनि के भयो त? HCH के अरे बेन्जल्डिहाइडले पनि हामीलाई के दिँदैन त?
के दिँदैन अरे? एल्डोल कन्डेन्सेसन। किन? त्यसमा अल्फा हाइड्रोजन छैन। भनेपछि C6H5CHO को कुरा गरेँ है त। C6H5CHO कतिवटा हुनु पर्यो? दुईटा मोलिक्युल। यसलाई पनि हामीले केसँग रियाक्ट गर्ने? कन्सन्ट्रेटेड NaOH सँग रियाक्ट गरौँ न। कन्सन्ट्रेटेड NaOH सँग रियाक्ट गर्दा के भयो? C6H5CHO हो। फेरि अर्को पनि के भयो हाम्रो? C6H5CHO। यो दुईटा कम्पाउन्ड छ हो। यसलाई हामीले केसँग रियाक्ट गर्दैछौँ? कन्सन्ट्रेटेड NaOH। यसमा के को एब्सेन्स छ त? अल्फा कार्बनको एब्सेन्स छ, अल्फा कार्बन छ, अल्फा हाइड्रोजनको एब्सेन्स छ। भनेपछि यसले पनि के दिन्छ? एल्डोल कन्डेन्सेसन दिन्छ, के अरे क्यानिजारो दिन्छ हो कि होइन त? भनेपछि यसको आधारमा यहाँनिर के गर्ने? सिएचओलाई एकचोटि अक्सिडाइज गरिदेऊ, एकचोटि रिड्युस गरिदेऊ नि त। र अक्सिडाइज गर्दा के भयो? C6H5COOH बन्यो। एचलाई फेरि कसले रिप्लेस गर्यो? यो एनएले रिप्लेस गर्यो हो कि होइन? भनेपछि यहाँनिरबाट के भयो? एच हटेर के आयो यसमा? एनए आयो। एच हटेर के आयो अरे? एनए आयो। सिमिलरली यहाँनिर जुन यो पछाडिको पट्टि छ के भयो त? C6H5CHOलाई हामीले केमा कन्भर्ट गर्छौँ? CH2OH मा। यो के गरेको? रिडक्सन गरेको, याद गर है। यो के भएको? रिडक्सन भनेको यसरी योनिर पछाडिको भाग चाहिँ हाम्रो के भइरहेछ याद गर, जुन यो पछाडिको भाग छ र यो भाग त के भयो हाम्रो? रिडक्सन भयो, याद गर है। यो के भयो अरे? रिडक्सन भयो भने यो जुन अगाडि छ यसलाई चाहिँ हामीले के गरियो? यहाँनिर अक्सिडेसन भयो। यो के भयो? अक्सिडेसन भयो, कन्फ्युज नहुने है। यो के भयो हाम्रो? अक्सिडेसन भयो, कन्फ्युज नहुने। सिमिलरली अब यहाँनिर हेर है, हामीलाई अर्को कम्पाउन्ड दियो। यहाँनिर त अहिले के छ? दुईटा सेम सेम कम्पाउन्ड छ हो कि होइन? दुईटा सेम सेम भएर एउटालाई अक्सिडेसन अर्कोलाई रिडक्सन गरियो। अब यहाँनिर 3 नम्बरमा हेर त, मैले यहाँ दुईटा डिफ्रेन्ट लिँदैछु है। C6H5CHO एउटा यो बेन्जल्डिहाइड बन्यो प्लस अर्को फर्मल्डिहाइड भयो। अर्को के भयो अरे? फर्मल्डिहाइड HCHO। यो के भयो? फर्मल्डिहाइड। यसलाई अलिकति तल लेखौँ न। यो हाम्रो के भयो? फर्मल्डिहाइड भयो। ल यहीँनिर हेर त, यसलाई पनि हामीले केसँग रियाक्ट गर्दैछौँ? कन्सन्ट्रेटेड NaOH को प्रेजेन्समा। अब यहाँनिर बुझौँ त, अघि पो हाम्रो के थियो हेर त, दुइटै मोलिक्युल सेम थियो, एउटालाई अक्सिडेसन गरियो अर्कोलाई के गरियो त? रिडक्सन गरियो। तर यसमा त दुईटा फरक चिज छ। भनेपछि फरक चिज हुँदाखेरि हामीले के बुझ्न पर्यो? ल याद गर है, छुट्टा छुट्टै चिज हुँदाखेरि के बुझ्ने? एउटालाई अब जुन चाहिँ बढी रियाक्टिभ हुन्छ त्यसलाई अक्सिडेसन गर्ने, जुन चाहिँ लेस रियाक्टिभ हुन्छ त्यसलाई के गर्ने? रिडक्सन गर्ने। अब यहाँनिर हेर त, यो भनेको त हाम्रो के हो? यो हाम्रो के हो? एरोमेटिक अल्डिहाइड हो कि होइन? बेन्जल्डिहाइड। यो के हो? एरोमेटिक हो र यो के हो त? एलिफेटिक हो। अनि मैले लास्ट लेक्चरमा पढाउँदा न्युक्लियोफिलिक एडिसन रियाक्सनको रियाक्टिभिटी पढाउँदाखेरि के भनेको थिएँ? एलिफेटिक चाहिँ बढी रियाक्टिभ हुन्छ भने हो कि होइन? एलिफेटिक अल्डिहाइड के हुन्छ अरे? बढी रियाक्टिभ हुन्छ हो। के अरे एलिफेटिक अल्डिहाइड मोर रियाक्टिभ हुने भयो। मोर रियाक्टिभ भएपछि यसबाट के आउने भयो त? यो केमा जाने भयो? अक्सिडेसनमा। याद गर, यो केमा जाने भयो अरे? अक्सिडेसनमा। अनि त्यसपछि हाम्रो जुन एरोमेटिक अल्डिहाइड छ, एरोमेटिक अल्डिहाइड त के हुने भयो? लेस रियाक्टिभ। लेस रियाक्टिभ भएपछि यो केमा जाने भयो? रिडक्सनमा जाने भयो। यदि सेम छ भने त हामीले एउटालाई अक्सिडेसन एउटालाई रिडक्सन गरे भयो। तर यसरी डिफ्रेन्ट छ भने एलिफेटिक र एरोमेटिक पत्ता लगाउने, जुन चाहिँ बढी रियाक्टिभ छ त्यो अक्सिडेसन, जुन चाहिँ लेस रियाक्टिभ छ त्यो के भयो त? त्यसलाई हामीले केमा चेन्ज गर्ने त? रिडक्सन गर्ने। ल यहाँनिरबाट यो HCHO एलिफेटिकलाई हामीले के गर्न पर्यो? अक्सिडेसन गर्न पर्यो क्या। ल सुरुमा त हामीसँग के छ? C6CH के अरे C6H5CHO छ। यसलाई त हामीले के गर्नुपर्छ? रिडक्सन गर्नुपर्छ हो कि होइन? एरोमेटिक हो, एरोमेटिकलाई हामीले के गर्यौँ? रिडक्सन। रिडक्सन गर्दा के हुन्छ? C6H5CHO reduce भएर केमा जान्छ? CH2OH मा जान्छ हो कि यो के भयो? रिडक्सन भयो। साथसाथै अब यहाँनिर यसलाई त हामीले के गर्न पर्नेछ? अक्सिडेसन गर्न पर्नेछ। यसलाई हामीले के गर्न पर्नेछ अरे? अक्सिडेसन गर्न पर्नेछ, याद गर है। यसलाई अक्सिडेसन गरेपछि के हुने भयो? यहाँनिर हेर्नु त, एच जस्ताको त्यस्तै भयो, COOH मा कन्भर्ट भयो क्या। केमा कन्भर्ट भयो अरे? COOH मा। अनि यहाँबाट यहाँनिर OH ले यो एचलाई कसले रिप्लेस गर्यो? एनएले रिप्लेस गर्यो। भनेपछि हाम्रो के आयो? HCOONA आयो। याद गरेर के आयो अरे? HCOONA आयो। ल यहाँनिर बुझाउ त, यो जुन HCH छ नि, यसलाई हामीले केमा कन्भर्ट गरेको थियौँ? कार्बोक्सिलिक एसिडमा कन्भर्ट गरेको थियौँ कि होइन? र यहाँनिर यो चाहिँ हाम्रो के भयो त? यहाँ के भयो? अक्सिडेसन भयो। याद गर, यसमा के भयो? अक्सिडेसन भयो भने यसको लागि चाहिँ यसमा हाम्रो के भयो? याद गरिराख्ने, यसमा के भयो? रिडक्सन भयो। एरोमेटिक हो, एरोमेटिक भनेको लेस रियाक्टिभ भयो। लेस रियाक्टिभ भएको कारणले गर्दाखेरि यसमा के भयो त? रिडक्सन भयो। याद गर है, यो कन्सेप्ट पनि याद गर, यसमा पनि कन्फ्युज नहुने, अलिकति पनि कन्फ्युज नहुने है। ल, अब मैले लास्टमा एउटा गराएँ रियाक्सन। यहाँनिर हेर, 4 नम्बरमा सिएचओ सिएचओ, यो हाम्रो के भयो? ग्लाइअक्जल हो कि होइन? ग्लाइअक्जललाई हामीले केसँग ट्रिट गर्दैछौँ? Concentrated NaOH। ल, कन्सन्ट्रेटेड एनएओएचसँग रियाक्ट गर्दाखेरि, ल अघि अब यहाँनिर के भयो? कन्सन्ट्रेटेडलाई त हामीले के गर्न पर्ने हो? याद गर त, यसमा एउटालाई हामीले के गर्ने? दुइटै कम्पाउन्ड सेम छ कि छैन? सिएचओ सिएचओ छ भनेपछि एउटालाई रिडक्सन गर्ने, अर्कोलाई अक्सिडेसन गर्ने। ल, माथिकोलाई मैले रिडक्सन गरिदिएँ भनेपछि के आयो? CH2OH। र अनि तलपट्टि के भयो त? हाम्रो सिओओएचमा कन्भर्ट हुन्थ्यो। सिओओएच एचलाई कसले रिप्लेस गर्यो? एनएले रिप्लेस गर्यो, हो कि होइन? र यसलाई फर्दर फेरि हामीले डाइल्युट एचसिएलसँग रियाक्ट गर्यौँ। केसँग रियाक्ट गर्यौँ रे? डाइल्युट एचसिएलसँग रियाक्ट गर्यो भने के हुन्छ हेर त। एचसिएलसँग रियाक्ट गर्दाखेरि एनएले सिएललाई लिएर जान्छ। एनएले कसलाई लिएर जान्छ अरे? सिएललाई लिएर गयो भने हाम्रो के भयो त? यहाँ माथि CH2OH, अनि तल के भयो? सिओओएच भयो। ल, यसको नाम के हो थाहा छ? ग्लाइकोलिक एसिड। मोस्ट इम्पोर्टेन्ट छ है यो पनि, ग्लाइकोलिक एसिड। यो जुन ग्लाइकोलिक एसिड बनाएको छ, यो पनि हाम्रो मोस्ट इम्पोर्टेन्ट हो। याद गरिराख, मार्क गरिराख, मोस्ट इम्पोर्टेन्ट क्वेसन हो ग्लाइकोलिक एसिड बनाउने पनि। यसमा पनि कोही कन्फ्युज नहुने।